यिनको आमा दुईजना भनौँ न, अब उहाँ आमाले चाहिँ छोरी बनाएर काठमाडौँमा त्यसरी यिनी नुवाकोटमा जन्मे पनि
ए, मलाई त्यो कुरा कहिल्यै थाहा भएन।
कसैलाई पनि थाहा छैन। आज सायद यहीँ कुरा गरेर
ए, आज फर्स्ट टाइम भन्दैछौ।
भनेकै छैन। उहाँ मम्मीले चाहिँ म राख्छु, मेरो छोरी छैन, 3जना छोराहरू हुनुहुन्छ, मैले छोरी बनाएर राख्छु भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ भोलिपल्टै बुवालाई फोन गरेर बोलाएर कुरा गरेर अनि त्यही बसेको म। अनि त्यसपछि चाहिँ मम्मी चाहिँ फेरि म चाहिँ अब दाइ र म मात्रै हो। अनि मम्मीले चाहिँ सकिनँ मैले, मसँगै बसिरहेको भएर मैले एकदम गाह्रो भयो भने लिन जानुभएको थियो। अनि म चाहिँ उहाँहरूको मायाले होइन गर्दाखेरि चाहिँ म चाहिँ जान सकिनँ कि त्यहाँबाट फेरि, त्यस्तो भयो।
ए, तपाईँले यताको मायाले तानिहाल्यो।
हजुर,
उहाँले चाहिँ छोरी बनाएर राख्नु भएको छोरी नै अहिले पनि एकदमै हुन्छ नि, त्यति धेरै ऊ छ क्या आफ्नो आमा छोरी। त्यसैले त्यो उहाँले पाल्नु भएको त्यो शब्द भनेको एकदम तुच्छ हुन्छ क्या यो रिलेसनमा चाहिँ। धर्म या पाल्नु भएको त्यो एडप्ट भन्ने कुरा त त्यो हुनै हुँदैन होइन, आफ्नै फ्यामिली भएर। त्यही भएर यिनी काठमाडौँमै जन्मेको नुवाकोट भए पनि यहीँ काठमाडौँमै हो।
आउने जाने क्रम नै थियो। म अब छुट्टी, स्कुलहरू छुट्टी हुँदा जाने, मम्मीहरू आउने, बुवाहरू आउने, सबै भेट्न आउने, दाईहरू आउने, सबै एकदम राम्रो थियो। दुइटै फ्यामिली एकदम राम्रै छ क्या।
अहिले पनि राम्रै छ?
हजुर, म काठमाडौँ आएँ दिदीसँग घुम्न बस्न भनेर। अनि त्यतिखेर चाहिँ म लगभग 3 कक्षा
कति वर्षको उमेरमा?
उसको कानमा चाहिँ दुइटै कानमा प्रब्लम, तर कान भनेर कानको नर्मल रहेन रहेछ, भित्र त्यो हड्डीहरू खाँदै खाँदै जाने ब्रेनमा प्रब्लम हुने खालको त्यो टाइपको रहेछ क्या। अनि त्यसलाई चाहिँ ड्रिल गरेर अनि त्यो काटेर फाल्नुपर्ने रहेछ क्या त्यो।
ओहो। ए, ब्रेनलाई समस्या पारिदिने पछि
हजुर, त्यो त्यसको चाहिँ अलि बढी नै रिस्क रहेछ क्या त्यो, मतलब डेन्जर नै रहेछ त्यसलाई।
थाकिसकेँ कि हस्पिटल बस्दा बस्दा अब नगर्ने, किनकि बरु यो गरिरहनुभन्दा जहिलेसम्म आफू बाँच्न सकिन्छ बरु त्यतिन्जेलसम्मलाई बाँच्यो, त्यो भएर मऱ्यो भने मरिन्छ भन्ने जस्तो फिल हुँदो रहेछ क्या आफूलाई।
अपरेसन नगर्ने अब अर्को
बिजनेसको कुराहरू गरेँ, विदेशको कुराहरू गरेँ, काम होइन ट्राई गरेँ, धेरै कुराहरू गरेँ, अनि त्यही छु अहिले पनि।
ठिक गरेन। एउटा कुन देशमा तपाईँ फस्नु भएको थियो नि?
त्यो चाहिँ हामी कामै गर्न त काम गर्न गएको, तर म्युजिक फिल्म म्युजिकमा गएको।
गएको 3 महिनाको लागि जानुभयो
मेरो टिम चाहिँ 3 महिना 6 महिना अब बढ्दै बढ्दै जाने, म चाहिँ एउटा सेट गर्ने र आउने सहमतिमा गएको थिएँ। पछि टिमका लागि हेर्दा हेर्दै म आफै पनि कोभिडले गर्दा हो। त्यसपछि त मेरो त्यो पासपोर्टको म के त्यो डेट एक्सपायर भएको पासपोर्ट रेन्युसम्म गरेको छैन, पासपोर्ट कहाँ छ भन्नेसम्म थाहा छैन कि त्यतिसम्म फ्रस्ट्रेसन हुँदो रहेछ होइन।
बा है।
पहिलादेखि छोरीको रहर चाहिँ यिनी अनुजा पनि बाटो हिँड्दाखेरि कुनै राम्रो ड्रेस त्यो झिलिमिली चिटिक्क परेको फ्राकहरू देखिन् भने छोराको ड्रेसको लागि वास्ता हुँदैन, छोरीको ड्रेस देखिन् भने यस्तो खुसी हुन्छ नि,
अनि त्यो छोरालाई लगाइदिनु ल्याएर
पहिलो सन्तानदेखि नै छोरी नै, एउटा चाहिँ छोरी नै होस् भन्ने जस्तो लाग्थ्यो कि।
छोरी भए यस्तो बनाउँथेँ, छोरी भए चाहिँ यस्तो लगाइदिन्थेँ भनेर। त्यो
के गर्नु, रहर लाग्नेलाई हुँदैन, रहरै नलाग्नेलाई हुन्छ, के गर्नु त्यही।
कोहीलाई छोरा भएन भन्ने चिन्ता छ, कोहीलाई छोरी भएन।
आफ्नो श्रीमतीलाई त भगवान् नै मान्नुपर्छ कि। तपाईँ एक दिन मेरा दुईवटा बाबुसँग तपाईँले हेरेर बस्नुहोस् न, थाहा हुन्छ कि कसरी खुवाउने, कसरी दुईवटा उत्रे उत्रे फेरि छोरा छोरा उत्रे उत्रे होस् होइन, होस् उडाइदिन्छन्।
होइन, मैले त चेतिसकेँ पहिले। झन्डै 12-13 वर्षको यो हाम्रो पुरानो सम्बन्ध आज पोडकास्टमा सँगै कुराकानी गर्न पाउँदैछौँ। अर्जुनजी, अनुजा दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद, thank you.
धन्यवाद।
अनुजा त कहिल्यै ठुलो भएनन् है, सानो देख्दा नि अनुजा उत्रै होइन, अहिले देख्दा नि अनुजा उत्रै।
होइन होला त्यस्तो त,
अनुजा दुईटा दुईटा बाबुको आमा हुँदा नि उत्रै छ होइन,
बुढी भइसक्यो अब त।
तर उत्रै लाग्दैन अर्जुनजी त्यो यसो हेर्दा होइन, पहिला भेट्दाको अनुजा।
मलाई पनि उस्तै लाग्छ, आफू चाहिँ बुढो भए जस्तो लाग्छ, अनुजा चाहिँ उस्तै उत्रै उस्तै अब बाबुहरू चाहिँ ठुलो हुन्छ होइन, उतै उत्रै हुन्छ जस्तो लाग्छ।
हजुर, मलाई लागेको के त्यो क्षण जस्तो अनुजाले त तपाईँको फ्यान भएर कुनै समय तपाईँको गीत सुनेर रेडियोमा फोन गर्ने श्रोता भएर आएको होइन, 7-8 मा पढ्दाखेरि आएको होला अझ के अझै 7-8 कक्षामा पढ्दाखेरि तपाईँले भेट्न आएको फ्यान आज दुईटा बच्चाको आमा भइसक्नुभयो, त्यो पनि तपाईँकै श्रीमतीबाट होइन, मतलब विवाह गरेर श्रीमती बनाउनु भयो।
होइन, त्यस्तै त्यस्तै हजुर।
त्यो फ्यानसँग विवाह कसरी सम्भव भयो?
मन मिल्यो सबैभन्दा त। अनि फ्यानबाट अपडेटेड हुँदै हुँदै गरेर सहकर्मी हुँदै होइन, त्यो धेरै प्रोसेस भयो नि त। त्यो बेलामा चाहिँ फ्यान थिएँ। त्यसपछि त हामीले सँगै काम पनि गऱ्यौँ, गीत गायौँ, धेरै कुरा एकअर्काको बानी व्यवहारदेखि लिएर होइन, अनुजाले गर्ने रेस्पेक्टदेखि लिएर उसको सबै ह्याबिटहरू सबै कुराहरू थाहा हुँदै गर्दा अब मेरो जिन्दगी जाने भनेको उहीसँग हो भन्ने महसुस भयो नि त।
ए हजुर, त्यसरी तपाईँहरूको सम्बन्ध प्रगाढ भयो होइन?
त्यही भएर हो हो हो।
सुरुमा के भनेर बोलाउनुहुन्थ्यो अनुजा अर्जुनलाई चाहिँ?
मैले त्यस्तो नामै लिएर त बोलाउँथेन। अब
दाई भन्नुहुन्थ्यो कि साथी भन्नुहुन्थ्यो कि सर भन्नुहुन्थ्यो कि?
दाइ साथी त्यस्तो केही भन्थेन। अब मेसेन्जरमा कुरा हुने हुन्थ्यो होइन।
यिनले यिनले अझैसम्म पनि सम्बोधन गर्दैनन्।
गर्दैनन् है।
यिनले
अलि माइक नजिक राख्दा हुन्छ, लैजाऊ लैजाऊ, केही हुन्न, अब लाइभमै बोल्दा मिल्यो। ल भन्नु भन्नु हजुरले।
सुरुदेखि नै त्यही नै हो, अहिलेसम्म नाम काटेर बोलाएको छैनन्। बिहे अगाडि, बिहे पछाडि, अब आज यत्रो लङ टाइम भइसक्यो नि त, जे भए पनि बाबुहरू नै अब 5 वर्षमा रनिङ हुने बेला भइसक्यो, 4 वर्ष कम्प्लिट भएर।
हजुर।
अनि त्यो अहिलेसम्म त्यो छैन। मैले भने नि त यिनै कुराहरूले गर्दाखेरि म प्रभावित भएको चाहिँ
भनेको जस उनी चाहिँ जहिले पनि एउटा एक खालको आत्मीयता साट्ने व्यक्ति भए तपाईँको लागि।
हो। आत्मीयता मात्रै होइन, सम्मान, सम्मान हुन्छ नि त। जस्तो हो तपाईँ कसैसँग अहिलेको धेरैको रिलेसनमा आज रिलेसनमा छ, भोलि त तर मम होइन, अनि हुन्छ नि त्यो झगडा त्यो कुराहरू त्यस्तो हुन्छ नि त। त्यो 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 सम्मान नभएरै हो कि। अनि तिनै कुराले गर्दाखेरि चाहिँ रिलेसनमा एकले अर्कालाई सम्मान गर्नै पर्छ। फेरि यसको मतलब अनुजाले मलाई मात्रै गर्ने होइन, मैले पनि आफ्नो तर्फबाट गर्नै पर्छ। अनि मात्र त्यो रिलेसन चाहिँ माया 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 भन्छ नि, माया सम्मानले मात्र टिक्छ क्या।
दिगो हुन्छ,
रेस्पेक्ट बिना माया टिक्दै टिक्दैन।
टिक्दैन है। अनुजाको जस्तो भेट होइन, पहिलो भेट नै उहाँको गीत सङ्गीतको चाहिँ कुनै कार्यक्रममा भएको थियो कि या केही त्यस्तो थियो, कुनै माहौल मिल्यो र तपाईँहरूको भेट भयो?
उहाँलाई चाहिँ मैले साथीको मार्फतबाट पनि चिनेँ अनि टेलिभिजनको मार्फतबाट पनि चिनेँ। उहाँको गीतहरू सुनिरहेकै हो, सुन्दाखेरि पनि अब साथी मार्फत पनि चिनेर त्यसपछि नम्बर पाएर मैले चाहिँ फलो गरेको हो उहाँलाई।
ए तपाईँको साथी र उहाँको,
उहाँहरूको चिनजान पनि नै जस उसै यो फिल्डमा चाहिँ डान्सहरू सिक्ने अनि आर्टिस्टहरूसँग त्यति नजिक भएको भएर चाहिँ अब उसले चाहिँ दिएको हो।
तपाईँ दोहोरीमा त्यति बेलादेखि काम गर्नुहुन्थ्यो अर्जुन सर?
म लङ टाइम भइसक्यो दोहोरीमा काम गर्न लागेको। म काठमाडौँ आउनुभन्दा पहिल्यैदेखि बुटोलमा त गरेन, जस्ट भिजिट मात्रै भयो। पोखरामा गरेकै टाइम, नेपालगञ्ज गरेँ। त्यो बेलामा म भनौँ न रेडियोबाट सुरु भएको।
ए रेडियोबाट सुरु भएको तपाईँको यात्रा त है?
मलाई रेडियोमा मेरो फोन इनमा दोहोरी गाउने, रेडियोमा पनि दोहोरी नै थियो, दोहोरी गाउने कार्यक्रमले गर्दा त्यहाँको ओनरले चाहिँ मलाई लिन आउनुभएको थियो, अब त्यो अवसर दिनुभएको थियो दोहोरी साजमा।
ए ए ए
त्यसपछि म एकदमै प्रोफेसनहरू चेन्ज चेन्ज गर्न मन पराउने मान्छे। कहिले त्योभन्दा अगाडि कान्तिपुर पब्लिकेसनको मार्केटिङहरू यताउति हेर्थेँ होइन।
ए जिल्लाको
त्यो बेला पहिल्यै जस नेपालगञ्ज शाखाको त्यो अब
भनेको तपाईँको यात्रा त कान्तिपुरबाट रहेछ भनौँ न। हजुर
हजुर एउटा सामान्यतया। अनि मलाई चाहिँ प्रोफेसन चेन्ज चेन्ज गर्न मन लाग्ने, तर दोहोरी साजमा आइसकेपछि चाहिँ त्यो एउटा ऊ जस्तो हुँदो रहेछ क्या, के भन्छ त्यसलाई, भुलभुलैया जस्तो हुँदो रहेछ।
हजुर
अनि त्यसबाट चाहिँ निस्किन गाह्रो हुँदो रहेछ। इभन म अझैसम्म पनि निस्किन सकेको छैन होइन। हुन त त्यो नराम्रो भनेको होइन होइन, तर त्यसबाट जुन त्यो बानी परिसकेपछि चाहिँ त्यो एउटा लत जस्तो हुँदो रहेछ क्या होइन।
हजुर
धेरै साथीहरू हुनुहुन्छ नि, कति साथीहरूले प्रगति गर्न सक्नु भएको छैन, इभन म पनि होला होइन। त्यसमा त्यो चाहिँ एउटा लत बनाइदिँदो रहेछ कि, त्यसले समाइरहँदो रहेछ क्या,
हजुर, त्यहाँबाट तपाईँ निस्किनै सक्नु भएन भनौँ न त्यो बोमामा।
सकेन भनौँ न। त्योभन्दा अगाडि प्रोफेसन चेन्ज छैन। अब म पब्लिकेसनमा थिएँ, पछि रेडियोतिर गएँ, अब कम्पिटिसनहरू कता कता गएँ, फेरि दोहोरी साँझतिर गएँ, त्यहाँबाट चाहिँ चेन्ज हुनै सकेन कि होइन।
तपाईँलाई दोहोरीले सम्हालिराख्यो भनौँ न, एकतिर तानिराखे पनि अर्कोतिर सम्हाल्यो पनि, तपाईँलाई अर्को रोज्नुपर्ने अवस्था बनाएको थियो भने।
अँ हो, कोसिसहरू त गरेँ होइन, कोसिसहरू त गरेँ। कहिले बिजनेसको कुराहरू गरेँ, विदेशको कुराहरू गरेँ, काम होइन ट्राई गरेँ, धेरै कुराहरू गरेँ।
तपाईँ विदेश पनि जान खोज्नु भएको थियो एकचोटि होइन?
अनि त्यही छु अहिले पनि, फिलहाल पनि त्यही छु।
एउटा कुन देशमा तपाईँ फस्नु भएको थियो नि?
त्यो चाहिँ हामी कामै गर्न त काम गर्न गएको, तर म्युजिक फिल्म म्युजिकमा गएको।
गएको 3 महिनाको लागि जानुभयो।
मेरो टिम चाहिँ 3 महिना 6 महिना अब बढ्दै बढ्दै जाने, म चाहिँ एउटा सेट गर्ने र आउने सहमतिमा गएको थिएँ। पछि टिमका लागि हेर्दा हेर्दै म आफै पनि कोभिडले गर्दा हो, अब त्यो बेलाको त्यो एकजना के राजेन्द्र कि समथिङ के नामै म भन्न चाहन्छु, किनकि अहिलेसम्म उहाँ कन्ट्याक्ट भएन नि त, अझैसम्म पनि कन्ट्याक्टमा आउनु भएन क्या, रेस्पोन्समा आउनु भएन।
तपाईँहरूसँग मात्रै होइन कि कोहीसँग नै आउनु भएन है?
राजेन्द्र के भन्ने नाम थियो, सबैले चिन्नुहुन्छ, दुबईको त्यस व्यवसायहरू सबैले चिन्नुहुन्छ। उहाँले धेरै अब भनौँ न मेन्टली टर्चर पनि भयो उहाँको कारणले गर्दाखेरि। हुन त उहाँ पनि समस्यामै हुनुहुन्थ्यो होला, सबै अब परिस्थिति त्यही थियो हो।
तर उहाँ एक्लो समस्यामा भएर अरूलाई झन् भयानक समस्यामा पारिदिनु भयो नि त।
हो, उहाँलाई पनि उपाय नै नभएको पनि हुनसक्छ नि त होइन। एक हिसाबले सोच्दाखेरि के अब मर्नु भएन होइन, के गर्ने भन्ने कुरा पनि थियो होला। उहाँको कति बिजनेसमा लस भयो होला, के भयो होला, र पनि त रेस्पोन्स हुन्छ नि त एउटा, मलाई यस्तो यस्तो भयो ल म आत्मसमर्पण गरेँ टाइपको, या पछि पनि मलाई नराम्रो नसोच्नु होला, म एउटा मान्छे भइसकेपछि तपाईँले अब बरु सङ्घ संस्थालाई गुहार्नुहोस् या म पनि कोसिस गर्छु, म यस्तो यस्तो भयो भनेर।
तपाईँहरू टाइममै जानु होला।
नेपाल आइसकेपछि पनि त छ नि त्यो, अझैसम्म पनि त छ क्या त्यो, भनौँ यति वर्ष भइसक्यो, 6-7 वर्ष कति भयो होला होइन, 6 वर्ष कति भइसक्यो, अझै पनि त एकचोटि होइन त्यो हुन्छ नि, मानव भइसकेपछि त्यति चाहिँ हुनुपर्छ। जति नै आफू समस्यामा भए पनि मानवताको एउटा सम्बन्ध चाहिँ रिलेसन चाहिँ हुनुपर्छ कि, मानवता चाहिँ हुनुपर्छ मान्छेमा भन्ने चाहिँ लाग्छ क्या।
ओके, त्यो त्यसपछि तपाईँ विदेश चाहिँ जिन्दै नजाउँ भन्नेतिर लाग्नुभयो। अर्को देश जानु नै भएन जस्तो लाग्छ मलाई।
त्यसपछि म गएकै छैन। त्योभन्दा अगाडि चाहिँ धेरैवटा एकदमै त्यो खतरा खतरा प्रोग्रामहरू चाहिँ होइन, तर सामान्यतया विभिन्न ठाउँमा गइरहेको थिएँ होइन। त्यसपछि त मेरो त्यो पासपोर्टको म के त्यो डेट एक्सपायर भएको पासपोर्ट रेन्युसम्म गरेको छैन, पासपोर्ट कहाँ छ भन्नेसम्म थाहा छैन कि त्यतिसम्म फ्रस्ट्रेसन हुँदो रहेछ होइन।
बा है, विदेश त हेर्नै नपाए हुन्थ्यो भन्ने तपाईँलाई त्यहाँबाट भयो। एउटा एउटा एउटा
6-7 वर्ष भयो होला त्यो पासपोर्टको डेट एक्सपायर भएको, अहिलेसम्म रेन्यू गरेको छैन क्या।
भयो भयो। ए, तपाईँ गएकै 7 वर्ष भयो जस्तो लाग्छ। त्यो बेला त सानो कमला घिमिरे बहिनी भर्खर भाइरल भएको थियो कि, मलाई याद छ होइन, त्यो बेला हो ठ्याक्कै तपाईँहरू त्यति बेला नेपाल फर्किनु भएको थियो।
हजुर, हो हो हो।
धेरै गायिकाहरू तपाईँ अनि अर्को हाम्रो अरू पनि चलेकै गायिकाहरू पर्नुभयो क्या
अब उहाँहरूलाई अहिलेको सिचुएसनमा फेरि अब उहाँहरू धेरै माथि गइसक्नु भएको छ, नाम लिँदा अलिक अप्ठ्यारो पनि लाग्ला होइन। चलेकै कलाकारहरू हुनुहुन्थ्यो, अब झ्याप्पै नाम लिँदाखेरि कतिले फेरि नाम नल्याइदिए पनि हुन्थ्यो, त्यो कुरा नकोट्याइदिए पनि हुन्थ्यो भन्ने पनि हुनसक्छ नि त। उहाँहरूको त्यो विगत हो होइन।
भयो, छोडिदिउँ।
अहिलेको सिचुएसनमा उहाँहरू अब टप हुनुहुन्छ होइन, त्यही भएर मलाई चाहिँ अप्ठ्यारो लाग्दैन। मेरो पास्टमा जे भए पनि राम्रो नराम्रो सबै कुराहरू म त्यो मेरो जिन्दगीको अनुभव हो नि त।
एकजना बयम्बु थरको पनि हुनुहुन्थ्यो होइन, यति भन्ने अब के अरू पुरा नाम नलिउँ,
हजुर हुनुहुन्छ, उहाँहरूलाई अप्ठ्यारो नहोस् भनेर मात्रै भनेको, त्यस्तो केही भन्नु
अब त्यही भएर थर मात्रै भन्दै मैले। अब तपाईँसँग जोडिएँ अनुजाको चाहिँ मैले सुरुमा तिमी भनेको थिएँ, तिमी भन्दै सजिलो हुन्छ, मैले फेरि बहिनी भने भएर
हजुर हुन्छ।
हो नि।
म तिमीसँगै जोडिएँ अनुजा।
हस्।
जस्तो तिमीले सबभन्दा बढी अर्जुनकै गीत सुन्यौ होइन, बढी दोहोरी क्षेत्रकै एउटा सक्रियतामा अर्जुन हुनुहुन्थ्यो नै होइन, अर्जुनले गाएका गीतहरू एकदम पपुलर पनि हुन्थ्यो त्यो बेलामा चाहिँ।
हजुर हजुर हजुर
अहिले सिआरबिटी छैन, तर सिआरबिटीको बेलामा त अर्जुनले जे गाए त्यो हिट हुने समय पनि थियो होइन।
हजुर।
तर तिमी जहाँ जन्म्यौ जहाँ हुर्क्यौ त्यो त काठ क्षेत्रका गीतहरू गाउने ठाउँ सुन्ने ठाउँ हो। कसरी चाहिँ अर्जुनको गीत सुन्न पुग्यो त?
अब जन्मेँ नुवाकोटमा है, अनि केही समय आफ्नो बाबाआमासँग बसेँ। जब म 3 क्लास पुगेपछि चाहिँ अनि म काठमाडौँ आएँ होइन। साथीहरू पनि अब कोही कताको कोही कताको, अब त्यो हुँदाखेरि चाहिँ हजुर हजुर अनि त्यस्तो भयो।
मिक्स मार्क्स भयो तपाईँको साथीहरू?
बोली साथीहरूसँग सङ्गत हुँदाखेरि चाहिँ त्यो बोलीले पनि फरक पार्दो रहेछ होइन।
अनि यो अनुजा बोल्दै थिइन्, म बिचमा बोलिदिइहालेँ। यिनले सबै कुराहरू कहिलेकाहीँ बोल्दिनँ होइन, बोल्दै गर्दा त्यो सानो जब अलिकति बुझ्ने भइसकेपछि चाहिँ अब कसरी भन्ने, जस्तो धर्म आमा हुनुहुन्छ कि, एडप्ट पनि नभनौँ होइन यसलाई, यिनको आमा दुईजना भनौँ न, अब उहाँ आमाले चाहिँ छोरी बनाएर काठमाडौँमा त्यसरी यिनी नुवाकोटमा जन्मे पनि
हो,
ए, मलाई त्यो कुरा कहिल्यै थाहा भएन, ए आज फर्स्ट टाइम भन्दैछौ।
कसैलाई पनि थाहा छैन, आज सायद यही कुरा होला।
भनेकै छैन।
यिनले त्यो भन्न पनि मन पराउँदैनन्, किनकि आमालाई होइन, अब होइन
त्यो भनिदिनु न अब तपाईँले भन्दा पनि परिस्थितिले भएको होला नि त।
परिस्थिति पनि होइन त्यस्तो होइन, उहाँहरूको छोरी उहाँले चाहिँ छोरी बनाएर राख्नु भएको छोरी नै अहिले पनि एकदमै हुन्छ नि त्यति धेरै ऊ छ क्या आफ्नो आमा छोरी। त्यसैले त्यो उहाँले पाल्नु भएको त्यो शब्द भनेको एकदम तुच्छ हुन्छ क्या यो रिलेसनमा चाहिँ। धर्म या पाल्नु भएको त्यो एडप्ट भन्ने कुरा त त्यो हुनै हुँदैन होइन, आफ्नै फ्यामिली भएर त्यही भएर यहीँ काठमाडौँमै जन्मेको नुवाकोट भए पनि यहीँ काठमाडौँमै हो।
ए अनि बुवा मम्मीसँग पछि भेट भयो?
आउने जाने क्रम नै थियो। म अब छुट्टी स्कुलहरू छुट्टी हुँदा जाने, मम्मीहरू आउने, बुवाहरू आउने, सबै भेट्न आउने, दाईहरू आउने, सबै एकदम राम्रो थियो। दुइटै फ्यामिली एकदम राम्रै छ कि।
अहिले पनि राम्रै छ?
हजुर।
विवाह तपाईँले कुन फ्यामिलीले गराएको हो?
विवाह चाहिँ त्यतिखेर चाहिँ हाम्रो यता बानेश्वरमा हजुरबा बित्नुभएको थियो। त्यति बेला चाहिँ बरखी परेको हुँदाखेरि चाहिँ के श्राद्ध के परेको थियो, उहाँहरू आउन पाउनु भएन। अनि
काठमाडौँकै फ्यामिलीले तपाईँको विवाह गराइदिनु भयो?
मेरो चाहिँ नुवाकोटको फ्यामिलीबाट भयो हुन चाहिँ, काठमाडौँमा चाहिँ उहाँको बुवाको श्राद्ध भएको भएर चाहिँ आउन पाउनु भएन।
ए काठमाडौँबाट चाहिँ भएन। ल मैले अझ नजिक लगाएँ, एकदम सानो बोल्छ त्यही भएर होइन।
हजुर।
ए भनेपछि तिमी चाहिँ एउटा मात्र छोरी, जेठी तिमी,
हजुर। मेरो दाइ एउटा, अनि यता नुवाकोटबाट चाहिँ भनौँ अब।
खास कसरी एडप्ट भएको भनौँ न, के भयो त? यो अहिले कतिपय कुराहरू पोडकास्टमै खोल्ने बानी पनि भइसक्यो सबैलाई।
हजुर। मेरो ठुलबुवाको छोरी दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो।
हजुर,
अनि उहाँसँग चाहिँ अब आएँ म काठमाडौँ आएँ दिदीसँग घुम्न बस्न भनेर। अनि त्यतिखेर चाहिँ म लगभग 3 कक्षामा पढ्थेँ, त्यही 9 वर्ष थिएँ कि त्यस्तै थिएँ होला।
कति वर्षको उमेरमा? ए हजुर
अनि त्यतिखेर दिदीसँग एकदम नजिक हुनुहुँदो रहेछ।
हजुर।
अनि त्यसपछि चाहिँ मलाई दिदीले लाँदाखेरि चाहिँ अनि उहाँ मम्मीले चाहिँ म राख्छु, मेरो छोरी छैन, 3जना छोराहरू हुनुहुन्छ, मैले छोरी बनाएर राख्छु भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ भोलिपल्टै बुवालाई फोन गरेर बोलाएर कुरा गरेर अनि त्यही बसेको म। अनि त्यसपछि चाहिँ मम्मी चाहिँ फेरि म चाहिँ अब दाइ र म मात्रै हो।
ए
अनि मम्मीले चाहिँ सकिनँ मैले, मसँगै बसिरहेको भएर मैले एकदम गाह्रो भयो भनेर लिन जानुभएको थियो। अनि म चाहिँ उहाँहरूको मायाले होइन गर्दाखेरि चाहिँ म चाहिँ जान सकिनँ कि त्यहाँबाट फेरि, त्यस्तो भयो।
ए तपाईँलाई यताको मायाले तानिहाल्यो, फेरि नयाँ नयाँ होइन, यता भएपछि झन् मिठो नि खाना पाइने, बजार गाडी गुड्ने होइन।
हजुर। हजुर। हो, सानो पनि थिएँ नि त, अनि एकदम धेरै माया गर्ने।
लुकेर भागेर बसेर कि घरबाट लिन आउँदाखेरि
हजुर।
ए हो,
त्यतिसम्मको केयरिङ के।
अनि बसेपछि त्यही बसेको बसेँ बसेको बसेँ, गीत सङ्गीतमा पनि म त्यहीबाट नै लागेँ।
अनि ए हो, अहिले के भन्नुहुन्छ?
हजुर। अहिले राम्रो छ बरा।
अब त न उताको न यताको भयो नि त, तपाईँ त न उता माइत, दुइटै माइत बस्न पाइएन नि त। अनि तपाईँ त होइन, मैले भन्न खोजेको जसरी छोरी मान्छे चाहिँ कस्तो अरे नि, माइती छोड्नै पर्छ नि त जसरी पनि, तर तपाईँ दुइटा माइती छोडेर यता आउनु पऱ्यो नि त होइन?
पाइन्छ, उता पनि बस्न पाइन्छ। हजुर। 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 अब धेरै चाहिँ बानेश्वर यता काठमाडौँतिर बसेँ। अब छुट्टी हुँदा जाने आउने भयो, बस्न चाहिँ धेरै यतै बसेँ म।
यतै बस्नुभयो।
हजुर।
भेट हुन्छ तपाईँको अहिले नै?
अँ हुन्छ।
के भन्नुहुन्छ उहाँहरूले?
अब कहिले।
छोरी चाहिँ मेरै हो है भन्नुहुन्छ?
हजुर भन्नुहुन्छ।
अनि सबै कुराहरू हुन्छ, हरेक मतलब हरेक कुराहरूमा दुःख सुखमा सबैमा साथ दिनुहुन्छ।
मैले बिर्सेँ भने फोन गरेन भने पनि आफै गर्नुहुन्छ, ल म अब बिर्सियो यस्तो भयो भन्नुहुन्छ। त्यतिखेर बच्चाहरूले गर्दाखेरि कहिले के कहिले के कसैलाई केही फोन गर्न केही गर्न त्यो ध्यानै हुँदैन। अनि त्यही भएर चाहिँ आफै गर्नुहुन्छ।
है तपाईँलाई भनेपछि त तपाईँको दुईवटा दुईवटा संसार बिचमा त तपाईँले बुवा मम्मी नै भुल्नुभयो होला।
हजुर। त्यस्तै भयो भनौँ लगभग। भुल्न त अब त्यो भुलिनँ होइन, अब दुईतिरैको थियो बराबर नै।
तैपनि तपाईँ यता बसिसकेपछि चाहिँ अलि बढी यतै केयरिङ भयो नि त, उता तपाईँको वास्ता भएन।
हजुर। हजुर।
कहिलेबाट चाहिँ ओहो ला म त मेरो बुवा आमा पनि हुनुहुन्छ नि त, म यहाँ पो छु भनेर चाहिँ कहिलेबाट भयो?
हजुर, ठुलो हुँदै गएपछि, सानो हुँदा त अब त्यति मतलब भएन त्यहाँ बसिरहँदा पनि। सुरु सुरुमा चाहिँ कस्तो नरमाइलो लाग्दो रहेछ मम्मी बुवासँग छुट्दाखेरि। 2-3 दिन बस्दाखेरि चाहिँ लुकेर रोएँ पनि। अनि त्यसपछि चाहिँ अब बस्ने बानी भइसकेपछि त्यति गाह्रो भएन।
दुःख कतिको गर्नुभयो?
दुःख केही गरिनँ, मलाई अब चियासम्म पकाउन लाउनु भएन।
ए
कहिलेकाहीँ अब त्यस्तो मम्मीहरू पिरियड हुँदाखेरि पनि दादाहरू अफिसबाट आएर खाना बनाउनुहुन्थ्यो, त्यस्तो केही गर्न लाउनु भएन।
भनेको त तपाईँले त एक खालको अर्को माया पो पाउनु भएको रहेछ होइन?
हजुर हजुर
हामीले त बाल घरेलु हुन्थ्यो नि त, कामदारको रूपमा राखिन्थ्यो नि त्यो बेला, त्यो पनि होइन रहेछ।
हजुर हजुर।
मैले त्यो हो कि पनि भनेर सोचेँ
स्कुल जाने आउने अब पढ्ने,
त्यो होइन, त्यो होइन, भाग्य मान्यो।
है। नितान्त माया गरेर राख्नु।
म त अनि स्कुल जाने आउने अनि त्यही घरमा चाहिँ अर्कै मान्छे राख्नुहुन्थ्यो, त्यस्तो थियो।
तपाईँ त बहुत भाग्यमानी हुनुहुँदो रहेछ।
हजुर
त्यो घरमा गएर एउटा लक्ष्मी, हाम्रो हाम्रो चलन छ कि घरमा चाहिँ एउटा छोरी मान्छे भइदियो हुन्थ्यो भन्ने होइन, सायद त्यही भएर नै होला तपाईँ त्यो लक्ष्मी बनेर त्यो घरमा जानुभयो, त्यो घरमा भित्रिनु भयो।
हजुर हजुर
आज तपाईँलाई जे भइरहेछ राम्रो भइरहेको पनि छ नि त होइन?
हजुर।
अब जस्तो अहिले जति तपाईँले यो इन्डस्ट्रीलाई सम्हालिरहनु भएको छ, त्यो चाहिँ पहिलेदेखि उहाँहरूको पनि चाहना थियो?
उहाँहरूको चाहना त यस्तो हो, चाहना मेरो थियो। जस्तो अब मैले चाहिँ जुन फिल्डमा लाए पनि नबिग्रे हुन्थ्यो, यस्तो नभए हुन्थ्यो भन्ने थियो, राम्रो पढेर अलि राम्रो भइदिए हुन्थ्यो भन्ने थियो। तर मैले भनिसकेपछि चाहिँ अब आफ्नो इच्छा हो, गर्नुपर्छ भन्ने सपोर्ट गर्नुहुन्थ्यो।
ए भनेको
पहिलो एल्बममा दादाले बाबाले
दादाले बाबाले।
लगानी गरिदिएर
ए हो र?
फर्स्ट एल्बम, मेरो जुन फर्स्ट एल्बम छ त्यो चाहिँ उहाँहरूले नै सपोर्ट गरेर भएको।
ए पहिलो एल्बम भनेको हाम्रो
हजुर
तिमीलाई अप्ठ्यारो पर्न सक्छ,
तिमीलाई अप्ठ्यारो पर्न, ए त्यो बेलामै लगानी गरिदिनु भयो है?
उहाँहरूले नै पैसा दिएर ल भनेर।
बाफ्रे बा, भनेपछि त तपाईँलाई त के हो, माया त बहुत रहेछ नि त भन्ने बुझ्नु पऱ्यो त्यहीँबाट है।
हजुर।
त्यसपछि त्यो बेलामा कति लगानी गरिदिनु भयो होला, याद छ तपाईँलाई अर्जुनजी?
लगभग कति भएको थियो, मिलेर गरे दुईजनाले मिलेर।
ए गर्न चाहिँ दुईजनालाई अझ लगानी पनि गरे?
होइन होइन, लगभग अनुजाले नै गरे, त्यो भिडियोको पार्टमा थोरै सपोर्ट भर मात्रै हो। थाहा त्यति धेरै बेसी लगानी त होइन, तर जस 1 लाखको हाराहारीमा खर्च भएको थियो होला।
हजुर।
त त्यो बेलाको 1 लाख त अहिले कपनमा 2-3 आना जग्गा आउँथ्यो जस्तो लाग्छ कि मलाई है।
हजुर। अनि त्यस्तो थियो।
तर हामीले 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 चाहिँ एकदमै, मैले पनि राम्रोसँग गीतमा लगानी गरेको छु नि त, मलाई याद छ नि त।
हो
तर त्यो बेला चाहिँ किन अहिले सम्झिँदा त्यो बेला पैसा जोगाएर राख्यो भए बरु बिजनेस गरे भए के हुन्थ्यो होला, गीतबाट पैसा नै आउँदैन थियो नि त। बरु अहिले त कम्तीमा प्लेटफर्महरू बढ्यो, युट्युब छ, अडियो प्लेटफर्महरू छ होइन। त्यो बेलामा गरेको गीतहरूबाट त 1 रुपियाँ नआउँदा नि खुसी हुने क्या रेडियोमा बज्दा नि है।
हो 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 हो।
त्यस्तो दिनबाट हामी आएको हो नि त, जे भयो नि।
त्यतिखेर चाहिँ त्यो गीत बज्दाखेरि चाहिँ मलाई एकदम याद छ, 2 महिनासम्म रेगुलर माइली दादाले रिङ ब्याक टोन मेरो भोइसको राखिदिनु भएको थियो कि एनसेलमा, पिआरबिटी कि सिआरबिटी के हुन्छ, त्यो गीत आउट हुने बित्तिकै राखिदिनु भएको थियो। त्यो ठ्याक्कै त्यो टाइममा चाहिँ हाम्रो प्रोमो बज्दाखेरि चाहिँ ल आउने बेला भयो है भनेर बाबाहरूले हेर्नुहुन्थ्यो कि।
टिभीमा
हजुर।
बानेश्वरमा है सबैजना बसेर।
हजुर। अँ हो,
हो भनेको, ए टिभीमा नै त है, पैसा तिरेर बजाउनु पर्थ्यो हामीले, एउटामा 50,000 तिर्नु पर्थ्यो जस्तो लाग्छ एउटा कार्यक्रमलाई।
त्यतिखेर हो।
अँ, त्यस्तै महँगो थियो एउटा कार्यक्रम त, कुनै कार्यक्रमहरू थियो है 20-25 हजार कति पनि दिनु पर्थ्यो।
तर अचम्म लाग्छ त्यस्तो त्यो दिनबाट हामी यो दिनमा आएका छौँ।
होइन हो, राम्रो भएको छ नि जे भए पनि।
तर हामी जति चेन्ज भए पनि खुसी चाहिँ नहुने बानी छ क्या हाम्रो।
हो, हाम्रो पहिलाकै राम्रो थियो भन्ने कुरा चाहिँ कहाँ राम्रो थियो, कतिको अपडेटेड भइरहेछ।
खर्चिलो थियो नि, मैले अघि नै भनिसकेँ त।
युट्युब आएर त बिग्रियो, युट्युब फेरि दिइरहेछ त होइन। टिकटक आएर युट्युब बिग्रियो, टिकटकले कति राम्रो प्लेटफर्म दिइरहेछ, त्यो त युज गर्नेमा भर पर्ने कुरा हो कि हामी गएछ गएको कुरामा दुःख मान्छौँ।
मलाई पनि त्यो लाग्छ कि हामी गलत तरिकाले जे चिजलाई पनि प्रयोग गर्छौँ।
हो,
मैले भनिनँ, म यदि त्यो बेला ठिक थियो भने त म अहिले किन नयाँ नयाँ टेक्नोलोजीलाई युज गर्थेँ होला होइन।
अनि हो त, हो नि।
त्यो बेलामा हामी डेभलप नहुनाले त हामी पछाडि पऱ्यौँ जस्तो लाग्छ।
अपडेटेड हुनु त राम्रो कुरा हो नि, धेरै राम्रो कुरा।
तर सीमितलाई राम्रो थियो फेरि त्यो बेला, सीमित कलाकारको लागि त लाइफै चेन्ज गरेर आयो नि त।
त्यो सीमितलाई त हो, अलिकति बाठो मान्छेहरूले चाहिँ गराएको थियो, सिआरबिटी पिआरबिटीहरूबाट थियो क्या।
अहिले जे भइरहेछ राम्रो पनि भइरहेछ जस्तो लाग्छ। अब पारिवारिक जीवन एकल राम्रो रहेछ कि अनुजा वैवाहिक जीवन राम्रो रहेछ?
वैवाहिक जीवन नै राम्रो छ।
एकल राम्रो लागेन, खाना आफैले पकाउनु पर्ने होइन?
होइन, मैले खाना पनि त्यति बिहे गरेपछि नै पकाएँ होला लगभग मैले, किनकि उता त झन् गर्नै परेन। अनि पछि पनि फेरि दोहोरीमा काम गर्दाखेरि पनि कहिले दाइ भाउजूसँग कहिले दिदी भिनाजुसँग बस्दाखेरि त्यति धेरै त गर्नु परेन। मैले खाना बनाउने यताउति गर्ने सबै बिहे गरेपछि नै गरेको।
ए भनेको जे सिक्नुभयो विवाहपछि नै जान्नुभयो भनेको तपाईँ ट्यालेन्ट हुनुहुन्छ है खाना बनाउन चाहिँ?
हजुर।
छैन, पहिला त बनाउँथेँ, अब बिहेपछि त अनुजाले नै हो, अनुजाको टेस्ट एकदम मिठो छ।
तपाईँ पनि त्यति छैन? होइन, पहिलाको कुरा गरेँ मैले। तपाईँले पकाएको चाहिँ मैले खाएको छु कि, त्यही भएर मलाई याद छ नि।
हो।
तर उहाँसँग म अनुजासँग बिहे हुनुभन्दा अगाडि घुमेको छु है।
हो, हाम्रो घुमघाम सम्बन्धहरू एकदम राम्रो थियो, तर हामीलाई फेरि नजिक बनाएको हजुरले हो नि त यो कुरामा चाहिँ फेरि है।
हो त,
अँ, यो गीतबाट पछि।
हो र?
कहाँ जोडी बनाइदिएर के अब त्यतिखेरसम्म अब जे थियो हामी बिचमा थियो, अब लभ परेको थियो परेको थिएन जे भयो भने होइन,
ए अँ, फेरि लभ परेको थिएन है, कम लभ थियो। अब बाहिर ल्याएर एक्सपोज गरिदिउँ नि त हामीले।
एक्सपोज चाहिँ हजुरले गर्दा हो क्या होइन। हामी बिचमा अब त्यस्तो लभ भनेर ए त्यो खालको डेटिङ यताउति भन्ने थिएन, कामको बाहेक अरू केही हुन्थेन होइन। एकअर्काले माया गरिन्छ भन्ने चाहिँ थाहा थियो, तर अब त्यस्तो मैले भने नि त्यो रूपमा अलिकति म्याच्योर रूपमा थियो।
किनभने अनुजा एकदम सानो थियो।
हजुर,
तपाईँभन्दा त 4-5 वर्षले कान्छी हुनुहुन्छ होला अनुजा जस्तो लाग्छ है।
अझै म त धेरै नै कान्छी छिन् होला जस्तो लाग्थ्यो, तर त्यति धेरै ग्याप छैन, त्यही पछि थाहा भयो।
अझै हो, हेर्नुभयो पछि थाहा पाउनुभयो। मैले नि के सोच्थेँ भने अब सानी भएर नि त अनुजा त डल्ली छिन् नि त, त्यो हिसाबले नि अनुजा त्यही अहिले कति 7-8 वर्ष कान्छी हो,
हो
होइन,
त्यही 4-5 वर्षै रहेछ जम्मा,
हो।
त्यही नै हो,
त्यति हो।
फेरि यस्तो पातली सानी हुँदाखेरि अनि फेरि म भनौँ न म ब्याचलर लगभग सकिने सकिने बेलातिर भएको, अनि उनी स्कुल
त्यही हो।
हो त नि,
पढ्दै थिइन्, त्यो हिसाबले मैले क्यालकुलेट गर्दाखेरि चाहिँ सानै छिन् होला जस्तो लाग्थ्यो।
किनभने 9मा 8मा पढ्दा त भेट भयो भनेपछि
र ठिकै हो, तर यति 4-5 वर्षको डिफ्रेन्ट त नर्मल राम्रो हो, ठिक हो नि होइन?
होइन हो, खास हुनु पनि पर्छ ग्यापिङ त।
होइन र?
सँगै मरिहाल्यो नत्र त एउटै उमेर भयो भने त कम्तीमै एउटा एउटा ढिलो एउटा चाँडो हुन्छ भन्छ।
त्यो पनि हो। अनि खास फ्याक्ट कुरा गर्दाखेरि चाहिँ रेस्पेक्ट हुँदैन क्या, मतलब त्यो एकअर्कालाई गर्ने व्यवहारहरू अलिकति पाको भयो भने चाहिँ हामी सम्मान गरिन्छ होइन।
त्यो चाहिँ
त्यही भएर पनि मलाई लाग्छ, हुन त यो मेरो यो सोचाइ न्यारो भन्नुहुन्छ होला कतिले, त्यो पनि हुनसक्छ। कतिको त्यो हुन्छ नि यस सेम उस्तै उस्तैको चाहिँ चाँडै झगडा हुने अनि त्यो डिभोर्स हुने यताउति कुराहरू हुन्छ नि त। श्रीमान र श्रीमतीमा चाहिँ श्रीमानको अलिकति एज भयो भने चाहिँ त्यो हाम्रो मान्यता अनुसार पनि अब श्रीमती भन्दा श्रीमानले गार्जेन मान्ने चलन छ नि त, त्यसमा चाहिँ सपोर्ट हुन्छ जस्तो लाग्छ मलाई।
ओहो, ओके। भनेपछि चाहिँ तपाईँले त्यो कारणले नै कान्छी रोज्नुभयो आफूभन्दा।
त्यो पनि हुनसक्छ।
अगाडि कोहीसँग त्यस्तो मेसेजहरू भेट्नुभयो अर्जुनको?
भेटे छैन, भेटे छैन। म त्यो फेरि हेर्दिनँ अनि वास्ता पनि लाग्दैन।
कस्तो पनि लागेन। अनुजालाई चाहिँ मेसेजहरू प्रशस्तै आउँथ्यो नि त्यो बेलामा होइन, सानी थिइन् अनि
आउँथ्यो। बिहेपछि पनि अनेक अनेक मेसेजहरू आउने, त्यो त त्यो मतलब दोहोरो होइन कि एकहोरो टाइपका। त्यो मान्छेहरू कलाकार भन्ने बित्तिकै गलत मेसेज गर्ने, कलाकारभित्रको कलाकारहरू पनि छन्, कलाकारले त्यस्तो मेसेज गर्नेहरू त्यहाँ धेरै कलाकारहरू छन् त्यस्ता।
कलाकारले नि है।
अनि अब प्रायः विदेशमा बस्नेहरूको त उहाँहरूलाई त के कुरा गर्नु होइन, त्यो त आफूमा डिपेन्ड हुने कुरा हो।
त्यही त,
म पहिला पनि त्यही भन्थेँ, अझै पनि त्यही भन्छु, त्यो म्यासेज आउँदैमा रिसाउने किन
कहिले थर्काउनु भएन?
उसको के गल्ती छ र, उसले म्यासेज नहेर्दा मैले म्यासेज किन नहेरेको भने चाहिँ थर्काउँछु। जस्तो म्यासेजहरू आयो भने ब्लक गर्नु, म्यासेज हेर्नुपर्छ।
होइन अनुजालाई होइन, त्यो मेसेज गर्नेलाई चाहिँ
म्यासेज गर्नेलाई पनि एक दुईजना त बेसरी नै रिस उठेर उ गरेँ, अन्त अरूलाई त म
कलाकारै परेछन्
कलाकारहरूलाई त त्यसरी मैले थर्काउनु परेन, ऊ आफै थर्काइन होला।
होइन त, विवाह नभए जस्तो देखिन्छ नि त।
छन् तर
अनुजालाई मैले
होइन, विवाह भएकै थाहा पाए पनि यहाँ कस्तो यो इन्डस्ट्रीमै त्यस्तोहरू छ क्या, केटी गायिका भन्ने बित्तिकै त्यो विवाहित होस्, त्यसको अफेयर होस्, बोयफ्रेन्ड होस्, के होस्, अनि त्यो ट्राई मार्न खोजिहाल्ने क्या, त्यो खालको नेचर भएको धेरैजना हुनुहुन्छ।
ल
हाम्रो के अरे अग्रज गन्ने मान्ने के अरे जो अगुवा त्यही के भन्छ नि, त्यस्तै त्यस्तैहरू हुनुहुन्छ त्यस्ता।
जसले मेसेज गर्नुभएको छ अनुजालाई आज म भनिरह होलान्।
होइन, इभन अनुजा मात्रै होइन है, मेरो साथीहरूले पनि गर्ने, अरूहरूलाई गर्ने कुरा पनि
होइन मैले चाहिँ जिस्किएको अहिले होइन, मैले चाहिँ अहिले जसले अनुजालाई चाहिँ जसले मेसेज गरेको छ त्यो मान्छेले म भनिरह होला बिचरा।
हो।
कतिपय साथीहरू हुनुहुन्छ मेरो पनि होइन, मेरो साथीहरू आफ्नो एकदम मिल्ने साथीहरू। अनि आज म त्यसलाई त्यससँग डेट गएँ यताउति, त्योमा चाहिँ एकदमै घमण्ड गर्ने क्या, तर यो पनि गलत हो नि त त्यो, कति केसहरू आइरहेछ नि त, त्यति गर्दा एउटा स्वार्थका लागि इमोसनसित खेल्ने परम्परा छ कि हाम्रो।
हो, समाजै त्यस्तो भइदियो कि
खुलेर जाने नि आफ्नो स्वार्थको लागि हो भने म यस्तो यस्तो गरेर त्यसरी म आफ्नो प्रपोजल राख्ने होइन, कसैसित भनौँ न, इभन मलाई कोही केटी मन परिरहेको छ भने त्यसलाई त्यससँग त्यो एउटा सानो स्वार्थ पुरा गर्नको लागि उसको भावनासँग खेल्ने होइन क्या, केटी पनि केटा पनि क्या।
परिवारसँगैकै सल्लाह गरेर बरु।
मलाई त्यत्तिकै माया गरेर जस्तो एकदम डिपली तिमी बिना म मरिहाल्छु एकछिन फोन गर्न भने म बिखाइदिउँ टाइपको कुरा गर्ने, अनि त्यसपछि आफ्नो स्वार्थ पुरा भइसकेपछि चाहिँ इग्नोर गर्ने गर्दाखेरि चाहिँ कतिको लाइफ देखिरहनु भएको छ नि प्रत्यक्ष होइन।
सही हो।
त्यो चाहिँ गलत हो, त्यो चाहिँ एकदम गलत हो कि छोरी होस् छोरा होस् जो होस् होइन, त्यो आफ्नो जी हो त्यो चाहिँ भन्नुपर्छ जस्तो लाग्छ कि बनावटी गर्दाखेरि चाहिँ
किनभने छोरी मान्छेले त एकहोरो माया गरे हुन्छ भनेपछि तपाईँ कस्तो व्यक्ति हो भनेर मैले अघि पनि भनिहालेँ। तपाईँ र मैले भेटेको साथी त कहाँ हुनुहुन्छ थाहा छैन है अहिले। तपाईँसँग कुरा हुन्छ?
हुन्छ।
हुन्छ है, तर मलाई घरै याद छ उहाँको। यो कहाँबाट छिरेको थियौँ, ठ्याक्कै पशुपतिबाट माथि चढ्यौँ हामी, त्यहाँ बसेर बदम मस्त खायौँ होइन।
ए त्यो फोटो त बेला बेलामा देखाइरहन्छ। हो, दुईजनाको
हो साँच्चै हो कि यति मजाले बदम खायो दिनभरि। उहाँको गाडी पनि थियो।
बदम र सुन्तला लिएर बसेको।
अनि त्यसपछि उहाँको घर तल झऱ्यौँ, धेरै तल नि होइन त्यो,
रबिनजी हामी सम्झिरहेको छौँ है रबिनजीलाई।
ए हो, उहाँ हो?
ए म नाम चाहिँ भुलेँ।
ए
हामी त्यो बिहे अगाडि नै मुस्ताङसम्म
उहाँ हो,
ए मुस्ताङ पनि जानुभयो हो, तपाईँहरू परिवारै जानुभयो नि त अनुजासहित है।
गयौँ हो
उहाँले पनि त्यति बेलै बिहे चाहिँ होस् है अनुजासँग भन्नुहुन्थ्यो कि, मलाई याद छ।
हो त्यतिखेर गएको थियौँ
अनि त्यो यति त सानै थिइन्, अब एसएलसी त्यहाँ भर्खर भनेर सुनेको थियो अनुजाले, के बिहे होस् भने होला भन्ने सोच्थेँ।
एकदम
तर मैले फेरि बिहे गरेर आइसकेको थिएँ नि त त्यति बेला, किनभने म त एसएलसी दिएर बिहे गरेर आएको भएर त्यो नर्मल लाग्थ्यो।
हो।
अनि अहिले के गर्दै हुनुहुन्छ उहाँ चाहिँ साँच्चै?
अनि उहाँ आफ्नो व्यवसायमा हुनुहुन्छ, तर हजुर राम्रो छ, उहाँ आफ्नो व्यवसायमा हुनुहुन्छ।
उस्तै राम्रै भइरहेछ व्यवसाय।
तर मैले फेरि पनि भन्छु, हामी एक हुनुमा चाहिँ मेन हात तपाईँकै छ जस्तो लाग्छ मलाई चाहिँ, मेन हात चाहिँ होइन जस्तो लाग्छ होइन हो। घर परिवार यताउति भन्दा पनि तपाईँले अब त्यतिसम्म कदम नचालिदिएको भए चाहिँ अब भनौँ न त्यतिसम्म छताछुल्लो नबनाइदिनु भएको भए सायद नहुन नै सक्थ्यो होला।
कतिको फेरि छाता चोल्ला पाऱ्यो भने ड्यामेजै हुँदो रहेछ कि।
नहुन नि सक्थ्यो होला।
जेरी दिदीको भयो नि त होइन, मैले छाता चुल्ला पार्थेँ किनभने विवाह उहाँहरूको लभ पऱ्यो हो कि थाहा थिएन,
अनि
हजुर
लभ पऱ्यो भनेर अलिअलि त जस्तो हल्ला हल्ला त्यो भित्र मात्र थियो नि त, बाहिर ल्याइदिएँ ला किन ल्याएँ भन्ने भयो नि पछि डिभोर्स भएपछि।
हो
तर तपाईँहरूको चाहिँ त्यो कहिल्यै भएन कि, झगडै थाहा भएन। लभ परे पनि पछि पछि हामीले इन्टरभ्यूबाटै आयो, त्यसपछि लभ परे भन्ने थाहा भयो, यस्तो राम्रो भयो। अहिले पनि धेरैले भन्छन् त्यस्तो जोडी भनेर। यो ग्यापिङको कुरा आयो होइन, बाबु नानीको कुरा चाहिँ कतिपय हरेक पटक तपाईँले यसको चाहिँ स्पष्टीकरण के केही कुराको स्पष्टीकरण जीवनमा दिनुपर्छ भने आफ्नो जिन्दगीको पनि स्पष्टीकरण दिनुपर्ने स्थिति चाहिँ त्यहाँ बन्यो है। किनकि दुईवटा छोरा त त्यसै त मेरो बुवा मम्मीले पनि धेरैले जन्माए, हामी त 9 जना हुँदा होइन, हामी पनि 9 जना हुँदाखेरि चाहिँ
होइन, धेरैले जन्माउनुहुन्छ, धेरैले जन्माउनुहुन्छ त्यो हाम्रो समाजमा वर्षौटी छोराछोरी सबैको हुन्छ, धेरैको हुन्छ, तर हामीलाई चाहिँ खै किन त्यति धेरै आएको थियो,
हुन्छ। त्यो तपाईँहरूलाई ज्यादै बढी। फेरि अर्को एउटा अस्ति बच्चा बोक्नु भएको रहेछ, मैले त अनुजालाई नै भनेर के मैले होइन, फेरि मेरो दिदीले साइल दिदीले के भन्नुभयो भने म भन्दा नि अझै फ्यान चाहिँ म त त्यसै पनि पारिवारिक भइसकेँ फ्यान भइहालेँ, अनि मभन्दा अझै तपाईँको फ्यान चाहिँ मेरो साइल दिदी हुनुहुन्छ, अर्जुनको गीतहरू एकदमै हेर्ने।
गएको थियो। हो,
ओहो अर्जुनले त अर्को पनि छोरी जन्मिसकेछ त भन्यो।
हामीलाई रहर चाहिँ छ,
अनि मैले भने फेरि कहाँ हुन्छ छैन, किन किन कहाँ हुन्छ किन छैन भन्यो भने एक हप्ता अगाडि अनुजालाई भेटेर गएको छु मैले, कहाँ कुन कार्यक्रममा, दिउँसो भइलो होइन,
रहर चाहिँ छ एकदमै
होइन, देउसी भैलो मात्रै।
जस कहाँ कार्यक्रममा हो भेटेर गएको, कान दाइ मेरो कान त अझै दुखिरहेछ भनिरहेको थियो, अनि हो भेटेको थियो एउटा कार्यक्रममा।
ए होला,
अनि मैले भने होइन भने दिदीलाई, अनि हो यहाँ त दियै बालेर पूजै गरेछ भन्नुभयो। अनि मैले अनुजालाई फोन गरेँ, होइन
सुरुमा त हो भन्ने पत्याउनु भएन।
कहाँ 3-4 चोटि हो भने नचाहिने कुरा नगर, मैले तिमीलाई अस्ति भेटेँ होइन भनेपछि
तिन चारचोटि हो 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 भनेको
अझ ज्वाइँलाई फोन हान्नु भन्यो, होइन तिमीले झुट बोल्यौ भने मैले। अनि त्यसपछि चाहिँ अनि मैले अनि अस्ति भेटेँ नि तिमीलाई कसरी त्यो दिन त बच्चा थिएन भनेर, पेटमा त पेट त अलिअलि देखिन्छ नि त बच्चा भयो भने, अनि ए होइन नि दाइ भनेपछि बल्ल
रहर चाहिँ छ। अनि हाम्रै छोरी हो, अब हामीले नपाए पनि मेरो दाईको अब हाम्रै परिवारको कान्छी छोरी चाहिँ हो।
परिवारमा आइसकेपछि लक्ष्मी भनौँ,
अनि अब मलाई चाहिँ मेरै छोरी, हामीलाई अनुजालाई आफ्नै छोरी जस्तो लाग्छ, हाम्रै छोरी हो पनि
किनभने दुइटा सन्तान हुर्काइसकेको छ नि त अनुजाले होइन,
दुईवटा छोरा दुईवटा छोरी छन्, पुग्यो।
अब नजन्माउने।
छ त छोरी पनि छ छोरा पनि छ, अब किन जन्माउनु त नि।
अर्जुनजीले चाहिँ त्यो कहिलेकाहीँ भन्नुहुन्छ जस्तो अब एउटा चाहिँ थपौँ भनेर,
भन्दैन।
त्यस्तो कुरा त हुँदैन, गाह्रो हुन्छ।
त्यस्तो सल्लाह भएको छैन अहिलेसम्म।
तर हामीलाई रहर चाहिँ हो, पहिलादेखि छोरीको रहर चाहिँ हो। अनि अनुजा पनि बाटो हिँड्दाखेरि कुनै राम्रो ड्रेस त्यो झिलिमिली चिटिक्क परेको फ्राकहरू देखिन् भने छोराको ड्रेसको लागि वास्ता हुँदैन, छोरीको ड्रेस देखिन् भने यस्तो खुसी हुन्छन्, समात्ने मुसार्ने खुसी हुने गर्छन् क्या त छोरीको ड्रेस देखिन् भने।
अनि त्यो छोरालाई लगाइदिनु यार।
रहर चाहिँ लाग्दो रहेछ त्यो,
ए
अब छोरी भए यस्तो बनाउँथेँ,
किनकि पहिलो पहिलो सन्तानदेखि नै छोरी नै एउटा चाहिँ छोरी नै होस् भन्ने जस्तो लाग्थ्यो कि।
छोरी भए चाहिँ यस्तो लगाइदिन्थेँ भनेर त्यो
अब के गर्नु, रहर लाग्नेलाई हुँदैन, रहरै नलाग्नेलाई हुन्छ, के गर्नु त्यही
कोहीलाई छोरा भएन भन्ने चिन्ता छ, कोहीलाई छोरी भएन। यो त गाह्रो छ जिन्दगी,
त्यही अब भगवान्ले जे दिनुभयो त्यसैलाई स्वीकार्नुपर्छ।
त्यसैलाई स्वीकार्नुपर्छ। अहिले त समाजमा छोरा छोरीमा त उस्तै लाग्छ भन्छन् होइन, पहिला पो छोरा भयो भने छोरी कसको के अरे छोरी भयो भने छोरा नभएसम्म सन्तान पाउने चलनै हुन्थ्यो होइन, त्यो कम भइसक्यो।
हो।
अनुजाको अध्ययन चाहिँ रोकियो है,
आफैले चाहिन रोक्यो भन्दा नि आफैले नचाहेर।
एसएलसी 12 पनि क्लियर गर्नुभयो,
रनिङ भयो,
रनिङमै रोकियो है।
हजुर
पढ्दा नि हुन्छ, मैले त पढिरहेको छु, म त के अरे ब्याचलर पनि पढ्ने भनेर मजाले बल्ल लिएर आएछु।
हो। खोइ पढाइमा त्यति इन्ट्रेस्ट नै नभएर हो कि पहिल्यैदेखि नै म कहिल्यै किताब समातेर बस्थेन, त्यही पनि त्यो जो पास हुँदै हुँदै गएँ, पास हुँदै त्यति धेरै ध्यान दिएर पढ्थेन कि।
अर्जुन सरले चाहिँ पढ्नु भयो होइन,
मैले पनि काठमाडौँ आइसकेपछि ब्याचलर पछि चाहिँ कन्टिन्यू गरेन हजुर, त्यसपछि क्लियर गरेन,
ब्याचलर क्लियर चाहिँ गर्नुभयो? ए मास्टर गर्नु भएन, ब्याचलर थर्ड इयरै क्लियर गर्नुभयो?
ब्याचलर कम्प्लिट गरेँ, त्यो पनि झुन्डी झुन्डी।
ए
अनि त्यसपछि चाहिँ म पढ्न सक्दैन होला जस्तो फिल भयो।
किनभने नाइट एकदमै दोहोरीमा, त्यसपछि दिनभरि अनिदो, अब स्कुल जाने,
हो हो, म काठमाडौँ आउनु मैले पढाइ छोड्नको लागि आएँ जस्तै फिल हुन्छ कि। काठमाडौँ नआएको भए चाहिँ म जतिसम्म कम्प्लिटहरू कन्टिन्यू गर्थेँ होला। काठमाडौँ आइसकेपछि दोहोरीमा काम गर्न थाल्यो। खास दोहोरीमा काम नगर्ने भनेर घरबाट काठमाडौँ पठाउनु भएको, म नेपाल हुँदाखेरि दोहोरीतिर काम गरेँ भनेर सोचेर काठमाडौँ जानुपर्छ भनेर पठाउनु भएको छ नि त।
ए पढ्न जा भनेर पठाएको?
म आफ्नो खर्च आफै जुटाइसकेको थिएँ। त्यसरी काठमाडौँ आएँ, आएकै भोलिपल्टदेखि म कमलजीलाई याद गर्छु त्यतिखेर, कमल विश्वकर्मा सारङ्गी संसार, कमलजीले एकदमै हिम्मत दिनुहुन्थ्यो, तपाईँ काठमाडौँ आउनुपर्छ भनेर।
ए अँ
कमलजी, हाम्रो राजु गुरुङ दाई, पहिलादेखि म मिडियामा थिएँ नि त, त्यो हिसाबमा सबैसँग पुरै कन्ट्याक्ट हुन्थ्यो।
ए उहाँको र तपाईँको चिनजान थियो पहिले? ए
अरूको नरेन्द्र लर्को उहाँहरूसँग कन्ट्याक्ट हुन्थ्यो। त्यसमध्ये कमलजीले म सबै म्यानेज गरिदिन्छु भनेर
उहाँ त सारङ्गी, ए उहाँ फेरि यो दोहोरी साँझमा बजाउनुहुन्थ्यो है मेरो मेजुले।
हजुर बजाउने जस एकदम एकदम राम्रो कलाकार हुनुहुन्थ्यो। म एकदम इम्प्रेस थिएँ उहाँलाई देखेर कि फर्स्टमा उहाँको क्षमता देखेर।
तर उहाँ हेर्नु त उहाँको पनि जिन्दगी कस्तो चेन्ज भयो है।
हो, अनि
मलाई अब मेरो मिजु भएर नि होला गर्व लाग्छ सारङ्गी संसार यहाँ पुग्नु चाहिँ होइन।
हो नि,
अब जे होस्
उहाँले धेरै स्ट्रगल गरेर पछि त्यो फिल्ड त्यो उसले चाहिँ त्यहाँ पुग्नुभयो होइन। अनि त्यति नेपालगञ्जमा अब त्यस्तो कलाकारहरू हामीले नदेखेको, अनि उहाँलाई देख्दाखेरि ओहो मादलमै बजाउने, बाँसुरी बजाउने, फेरि सारङ्गी उस्तै, अनि गाइदिने उस्तै होइन, ओहो कति क्षमता होला मान्छेसँग भन्थे।
गाइदिने पनि मिठो,
त्यसरी अब काठमाडौँमा प्रायः सबैले अलराउन्डर हुनुहुँदो रहेछ, गर्नुहुँदो रहेछ।
त्यसपछि बुझ्दै गयो अर्को नि अर्को, त्यो त जे जाने त्यो
सुरुमा चाहिँ थाहा थिएन नि त, अनि ओहो यति धेरै क्षमता पनि हुन्छ एकजनासँग भन्ने हुन्थ्यो कि मलाई।
पछि लास्टमा आफैले बजाउनु थाल्नु पऱ्यो सबै।
पछि म होइन, मलाई बजाउनु त आउँदैन, अहिलेसम्म बजाउँदैन,
ए बजाउनु भएन?
मलाई आउँदैन केही नै बजाउन, त्यो घमण्ड गरे होइन, मलाई अभाव चाहिँ छ, बजाउने कला चाहिँ छ रहेनछ क्या मसित।
ट्राई पनि गर्नुभयो मादल बजाउन, गिटार बजाउन?
कोसिस त अलिअलि गरेँ, कोसिस गर्ने सिचुएसन चाहिँ आएन, मैले बजाउनु पर्छ भन्ने सिचुएसन
फेरि तपाईँ यस्तो दोहोरी साँझमा काम थाल्नु सुरुदेखि त्यही हो है,
सुरुदेखि नै मतलब त्यही न जुनमा काम गरे पनि मलाई चाहिँ अगाडि गाउनका लागि नै भनेर लिएर गएपछि मलाई त्यो परेन।
गायनमै गयो। तपाईँको फेरि स्वर त्यति बेलादेखि नै मिठो थियो नि त,
जब स्वर भन्ने शब्दहरू मेरो दोहोरी प्रतियोगितात्मक गाउँदाखेरि म कन्फिडेन्ट पावर अलिक बढी थियो, कन्फिडेन्टली गर्दो रहेछ सबै। अनि काठमाडौँ आएँ, अब कमलजीले ठ्याक्कै दोहोरीमा एउटा दोहोरीमा पुऱ्याइदिइहाल्नु भयो, पछि फेरि त्यो अर्को दोहोरीमा लानु, म त दोहोरीमा नगर्ने भनेर आएको मान्छे, अनि कहाँ त्यतिखेर काठमाडौँमा दोहोरी साजमा अवसर पाउँथ्यो त्यो बेलामा कसले चाहिँ गर्थेन र, अनि गरिहालेँ, गरेपछि गरे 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 भयो।
जागिरै पाइँदैन थियो, घुस खुवाउनु पर्थ्यो, के के भन्छन्।
अनि अब साहुहरूले माया गर्ने, सपोर्ट गर्ने, सबै गर्ने, पछि त्यसले गर्दा पढाइ चाहिँ कन्टिन्यू गर्न,
पढाइ त गुम्यो नै, जस्तो दोहोरी साँझ पनि तपाईँले
पढाइ अवसरहरू दोहोरीले चाहिँ धेरै अवसरहरू खान्छ।
तपाईँले अरूले त दोहोरी धेरै चार्छन् होइन, तपाईँ विगत 12-13 वर्षदेखि एउटै दोहोरीमा हुनुहुन्छ।
हजुर, एउटै दोहोरीमा थिएँ। अहिले चाहिँ म मेरो सिचुएसनले गर्दाखेरि त्यो दोहोरीको पनि विभिन्न रुल्सहरू हुन्छ, अनि मेरो अलिक मिल्दैन नि त, त्यसले गर्दाखेरि चाहिँ मलाई कम्फर्टेबल हुने म दरबार भन्ने दरबार रोदीमा छु, जहाँ चाहिँ मलाई एकदम कम्फर्टेबल हुन्छ।
कति भयो तपाईँ त सर?
त्यहाँ मलाई 2-3 वर्ष भयो होला है।
ए साँच्चै कस्तो भुलेको हो त तपाईँले।
मेरो बाबुहरू भइसकेपछि मेरो एकदम टाइमिङको प्रब्लम हुने क्या, उहाँहरूले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ मलाई। म विशेष धन्यवाद दिन चाहन्छु सञ्चालकलाई।
तपाईँ किनकि गाम बेसीमा त टाइमिङ एकदमै,
अनि त्यसपछि उहाँहरूले चाहिँ मलाई इभन 12 बजे 1 बजे भए पनि आउनुहोस् भन्ने खालको, म अझै पनि प्रायः बच्चाहरूलाई कहिले सुताएर खुवाएर पनि निस्किन्छु होइन। अनि त्यो गर्दाखेरि चाहिँ उहाँहरूले सपोर्ट गर्नु, त्यही हो सपोर्ट भने गर्नुहुन्छ।
स्यालेरी चाहिँ उस्तै आउँछ।
अनि त्यही भएर अब अलिकै समय म यतातिर काम गरिरहेको छु अनि एकदम खुसी लाग्छ।
तपाईँ साउ बन्ने चाहिँ रहर कहिले आएन? किनकि तपाईँसँगैकै साथी रबिनजीले पनि दोहोरी खोल्नुभयो एक समय होइन, प्रकाश पराजुली त्यति ढिलो आएर पनि खोल्नुभयो,
त्यसै रहर आएन, धेरैले खोल्नुभयो मलाई चाहिँ हो, दोहोरी खोल्नुभयो मलाई चाहिँ त्यो रहर अब
जेरी पनि तपाईँभन्दा पछि आएरै खोल्यो जस्तो लाग्छ है।
पछाडिको हो हाम्रो जेरी रबिनहरू अलिक पछि नै आउनुभएको, काठमाडौँ पनि सायद प्रतियोगितात्मक रूपमा पनि होइन, अलिक पछि नै हो।
ए
मसँगको मेरो सहकर्मीहरू डिला, मिना होइन, अनि शान्ता दिदी उहाँहरू अगाडि हुनुहुन्थ्यो।
ए हजुर।
अब मिनाले नै छोडिसक्नुभयो भनौँ न होइन, प्रतियोगितात्मक दोहोरी साँझहरू यताउति सबै।
अनि डिला त बिहे गरेर बाहिर जानुभयो
डिला त बिहा त पहिले गर्नुभएको थियो, अहिले बाहिर सेटल बाहिर हुनुहुन्छ।
होइन, मतलब पारिवारिक भनौँ न।
लगायतको साथीहरू सन्दीप दाई उहाँ अब बाहिर हुनुहुन्छ होइन।
कति राम्रा राम्रा कलाकारहरू विस्थापित हुनुभयो है,
धेरै धेरै धेरै
हेर्नु त तपाईँसँगै आएका धेरै कलाकारहरू विस्थापित हुनुभयो।
होइन, राम्रो छ उहाँले गर्नुभयो, राम्रो छ नि। यहाँ काठमाडौँमा त्यो सुनिश्चित छैन भविष्य सुनिश्चित गर्नु त धेरै राम्रो।
ओके, म यो अलिकति तपाईँको जीवनको बिचको समय लगभग 3-4 महिना चाहिँ एकदमै खराब समय बितेको हो कि जस्तो महसुस मैले गरेको भएर म त्यो दिन सम्झेँ है। हुन त नसम्झ्यौँ कि भनिरहेको थियो होइन अनुजाले, तर मैले त्यो किन सम्झेँ भन्ने कुरा केही त्यो दृश्यहरू मैले हेरेको थिएँ। लगातार अनुजालाई पटक पटक हस्पिटल भर्ना गर्नु पर्यो, नानी बाबु ठुलो भइसकेपछि पनि। के समस्या के थियो खास? धेरै पटक तपाईँले अस्पतालमै भर्ना गरेर राख्नु परेको?
ए अझै पनि छ त्यो यस्तो हो, उसको कानमा चाहिँ दुइटै कानमा प्रब्लम, तर कान भनेर कानको नर्मल रहेन रहेछ, भित्र त्यो हड्डीहरू खाँदै खाँदै जाने ब्रेनमा प्रब्लम हुने खालको त्यो टाइपको रहेछ क्या। अनि त्यसलाई चाहिँ ड्रिल गरेर अनि त्यो काटेर फाल्नुपर्ने रहेछ क्या त्यो।
ओहो, ए ब्रेनलाई समस्या पारिदिने पछि
हजुर, त्यो त्यसको चाहिँ अलि बढी नै रिस्क रहेछ क्या त्यो, मतलब डेन्जर नै रहेछ त्यसलाई, मस्टर्ड सर्जरी भन्छ क्या त्यसलाई। अनि त्यो सर्जरी गऱ्यौँ, त्यो पनि अब अहिले पनि कानमा समस्याहरू छ, अझै अर्कोमा पनि छ, फेरि अर्को सर्जरी गर्नुपर्ने छ। अनि त्यही नै हो, अब एकचोटि सर्जरी गरेर फेरि त्यो सन्चो नभएर फेरि बल्झेर फेरि त्यसलाई फेरि रिसर्जरी गर्नुपर्ने होइन, दोहोऱ्याइ दोहोऱ्याइ। अनि अब त्यही भएर
अहिले कतिको सुन्नुहुन्छ कान?
पहिलाको भन्दा त सुनिरहेको छु, तर पनि त्यो
बिचमा चाहिँ सुन्नै नसकिने भएको
अपरेसन गर्नुभन्दा अगाडि त त्यो केही नै सुन्थेन। अहिले चाहिँ फेरि बिचमा गएर आएपछि अलि सुन्ने भएको छु, तर सुन्ने भन्दा नि त्यो भित्रको समस्या अझै भइरहेको छ कि, दुख्ने भन्दा नि त्यो फेरि पाक्ने जस्तो समस्या भइरहेको छ कि।
हो र? दुख्ने पोल्ने
बरु पहिला त्यति धेरै पाक्थेन, त्यही नसुन्ने दुख्ने हुन्थ्यो, अहिले चाहिँ त्यस्तो समस्या भइरहेको छ। त्यो औषधि हालिरहने खाइरहने गर्नु परिरहेको छ।
लङ टाइम खानुपर्ने रहेछ त्यो औषधि पनि। अनि त्यो त एउटा गऱ्यो, अब एउटाले त्यो अस्ति त्यत्रो सतायो, फेरि अर्को फेरि छ। हस्पिटलले माया गरिरहन्छ, जे होस् बोलाइरहन्छ।
त्यही त, तपाईँ हस्पिटल भर्ना हुँदाखेरि साना बाबुहरू दुइटा छोडेर जानु पर्यो होइन?
हजुर।
यो चाहिँ कस्तो हुँदो रहेछ भने एउटा आमाले अब एकैचोटि जन्माएका हुर्किँदै गरेका बच्चाहरू राम्रोसँग केयर गर्न नपाउने भयो क्या तपाईँ। यो लगभग लगभग यो 2 वर्षै भयो होला, 1-2 वर्ष एकदमै धेरै तपाईँको पनि समय डिस्टर्ब भइरहेछ होइन? बच्चाहरूलाई नै समय नदिई नदिई अस्पतालमै धाइरहँदा चाहिँ कतिको पीडा हुँदो रहेछ
पीडा हुन्छ नि अब आफ्नो बच्चा अब यो भयो त्यो भयो भन्न सक्ने खालको पनि होइन, अब एक्लै छोडेर हिँड्न सक्ने अवस्थाको पनि होइन। अनि मम्मीलाई बोलाएर अपरेसन गर्ने टाइमसम्म होइन, मम्मीले आएर हेर्दैछ, त्यो एकदम सहज भयो, तर आफूलाई भित्र पीडा चाहिँ हुँदो रहेछ।
होइन? अब त्यो त तपाईँको लागि एक शारीरिक पीडा, अर्को मानसिक पीडा पनि तपाईँको काँधमा आइपर्यो भनौँ न।
हजुर हजुर हजुर।
हामी फेरि अब घरमा छैनौँ, बाहिर छौँ। अब हामी दुईजना अनि बाबुहरू हो। अनि एकजनालाई के हुने बित्तिकै सबैभन्दा अब जो आफ्नो साथीको त पार्टनरको साथीको जीवन साथीको त पिर त हुने भयो होइन, अनुजाको, अनि त्योसँगै फेरि बच्चाको के, बच्चाको लागि एकदम तनाव हुन्छ, के खाए के गरे अब हुन्छ नि। अब सँगै अब हामी बुवा मम्मी घरमा हुनुहुन्छ होइन, गाउँमा हुनुहुन्छ, अनि त्यतिखेर चाहिँ एकदम गाह्रो हुन्छ त्यो बेलामा।
गाह्रो हुन्छ है। बच्चाहरूको लागि पनि कतिपय समय सोचिदिनुपर्छ नि त हामीले त होइन, त्यो पनि एउटा समस्या छँदैछ।
हो,
अर्को कुरा तपाईँले अघि भने जस्तै कहाँ गएर के कुराले समस्या पार्छ। यो 2 वर्ष चाहिँ मेरो जीवनमा दसैँ आएको रहेछ भन्ने भन्छ।
अब त्यस्तो त लाग्दैन, भगवान्को कृपाले सबै कुराहरू दशा अहिलेसम्म आएको छैन, ठिक छ।
अनुजालाई बोकी बोकी हिँड्नु पऱ्यो नि त तपाईँ।
अब यो त भइरहन्छ, यसलाई चाहिँ मैले त्यसरी लिएको छुइनँ।
जस्तो अनुजाले अघि भनिन् नि, म त कानै नसुन्ने पनि भएँ भने नि।
हो, हुन त त्यतिखेर अब डक्टरले गीत गाउनै नमिल्ने होला, मतलब त्यो अपरेसनमा चाहिँ होइन, अब कानै नसुन्ने पनि हुनसक्छ या कसरी गीत गाउने भन्ने भएको थियो पछि होइन, अनि आवाजको टोन पनि चेन्ज हुनसक्छ, अनि अब प्यारालाइसिस पनि हुनसक्छ, त्यो एउटा सम्भावित मुखहरू बाङ्गो हुने त्यो समस्या हुनसक्छ भन्नुहुन्थ्यो। अहिलेसम्म ठिकै छ, केही पनि भएको छैन, आवाज राम्रो छ।
त्यो अपरेसन पछि चाहिँ त्यस्तो हुनसक्छ भनेर पो।
पिर चाहिँ गाउने मान्छेलाई सबैभन्दा हजुर सबैभन्दा गाउने मान्छेलाई चाहिँ पिर भनेको त्यही हुने क्या। अनि उनले चाहिँ म एक दुईवटा गीत रेकर्ड गर्छु भन्थेन क्या, पछि गाउन सक्दैन कि भन्ने भयो नि त। त्यस्तै त्यही त
है, मतलब त्यो बेला चाहिँ कानै नसुन्ने त छुट्टै कुरा, बोल्नै सकिनँ भने भन्ने चिन्ता नै उनले चाहिँ लिन् फेरि है।
हो। हो हो हो,
अहिले अब त ढुक्क छ, अब त केही हुँदैन भन्ने भयो।
अब त यो जति जे भए नि अब चाहिँ नगर्ने भन्ने भएछ। म एकदम थाकिसकेँ कि हस्पिटल बस्दा बस्दा, अब नगर्ने, किनकि बरु यो गरिरहनुभन्दा जहिलेसम्म आफू बाँच्न सकिन्छ बरु त्यतिन्जेलसम्मलाई बाँच्यो, त्यही भएर मऱ्यो भने मरिन्छ भन्ने जस्तो फिल हुँदो रहेछ क्या आफूलाई।
अपरेसन नगर्ने अब अर्को।
अब चाहिँ नगर्ने, हस्पिटल नबस्ने भन्ने जस्तो। एकदम धेरै हस्पिटल बस्दा बस्दा पागल हुने नि मान्छे, त्यही भएर अब नगर्ने, किनकि यो गरेर पनि अलि सुन्ने जस्तो भएको हो, तर पनि त्यो पुरै सन्चो भएको छैन कि यत्रो टाइम हुँदासम्म पनि यस्तै नै भइरह्यो भने चाहिँ त्यो गरेको पनि के अर्थ भयो त नि।
कति कति भयो तपाईँको यो ठ्याक्कै अपरेसन भएको?
4 महिना।
4 महिना।
हजुर।
उस्तै छ।
जे होस् उस्तै नै छ भनौँ।
मैले बोलाउँदा त सुनिरहनु भएको छ त फेरि।
सुनिरहेको छु।
एउटा गाना चाहिँ सुन्छ
ए एउटाले नसुन्ने हो,
हजुर।
हजुर।
एउटा ठपक्कै हो।
अहिले त खुलेको छ, त पहिला त ठपक्कै नै थियो।
र पनि हिजो पनि तिमी सुनिरहेको थिएन नि त, बाहिरको त्यत्रो म्युजिक तिम्रो यो कानतिर फर्किँदा चाहिँ नसुनेको थियो।
जे होस् अलि सुनिन्न, तर नजिक नजिकबाट बोलेको, अलि टाढाबाट बोलेको, बिस्तारै बोलेको अलि सुन्न गाह्रो हुन्छ।
त्यही
ए यो चाहिँ समस्या पछि थाहा भयो है,
थाहा त पहिला थियो केयरलेस गरेर
बच्चामै थाहा थियो?
त्यस्तो बच्चैमा भएको पनि होइन, त्यस पछि नै भएको हो नि त, तर अपरेसन गर्नुपर्छ भन्ने बित्तिकै गर्न पाएको भए चाहिँ ठिक हुने रहेछ।
थाहा त
त्यो चाहिँ टाइम नभएर अब आफ्नो काममा हिँड्ने हो होइन, त्यही भएर पनि लेट भयो कि।
दोहोरी धेरै भयो नि त। त्यो बेला त फेरि एकदम पिक our पनि थियो कि अनुजाले व्यावसायिक गीतै गाउन थालिन् होइन, त्यस्तै 2-3 दिन 2-3 दिनमै एउटा दुइटा अफर आइराख्ने, त्यसले पनि अलि अलि गाह्रो भनेको
हो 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 हो,
हजुर
जस्तो लाग्छ मलाई होइन। गीत पनि धेरै गाउनुभयो तपाईँले यो बिचमा, अहिले चाहिँ पुरै ग्याप राख्नुभयो फेरि
हजुर। गाएँ। अहिले पनि फाटाफुट्ट अलिअलि सपोर्ट गर्नुहुने गरिरहेको छु।
है। तपाईँले त्यो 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 बेला र अहिलेको ग्याप त केही छैन,
हजुर।
धेरै डिफ्रेन्ट हो त्यो त्यतिखेर त थियो।
डिफ्रेन्ट तपाईँको।
अहिले हो हो,
त्यति बेला त अनुजाकै भविष्य चेन्ज हुने सम्भावना बढी नै थियो।
त्यो बेलामा अलि राम्रो सर्जकहरूसँग अलि सायद उहाँहरूको ध्यान पुगेन कि या आफूले गर्नुपर्ने कोसिस गरेन कि इन्भेस्ट गर्नुपर्ने गरेन कि जस्तो फिल हुन्छ। त्यो भएको भए चाहिँ केही अझै प्लस पोइन्ट हुन्थ्यो होला। जस्तो अब अहिलेको त्यो बेलाको हाम्रो अग्रज सर्जकहरू हुनुहुन्छ नि, उहाँहरूले एउटा सानो एउटा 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 अपर्च्युनिटी दिएको भए हुन्थ्यो कि जस्तो पनि लाग्छ कहिले कसो।
अग्रजहरूबाट नि त्यति धेरै माया चाहिँ नपाएको हो भनेर बुझ्नु पऱ्यो हजुरले होइन।
त्यो बुझ्नु पऱ्यो।
अनुजा जस्तो
सायद गएकै छैनन् यिनले, जुन लोकदोहोरीको इन्डस्ट्री धान्ने अग्रजहरू हुनुहुन्छ नि, उहाँहरूको एउटा सिर्जना पनि सायद गएकै छैन यिनले। त्यतिखेर पनि जति गीत गाइन् सबै जुन नयाँ नयाँ पिँढीहरूले सपोर्ट गरेर उहाँहरू आउनुहुन्थ्यो। त्यो के
तर राजु परियारको चाहिँ गाइने कि क्या हो
राजु
गाइन् राजु
एउटा
परियार।
परिदासँग चाहिँ गाइन्।
कस्तो चले पनि त्यो गीत त है, हरेक पञ्चबाजामा पञ्चबाजै हो क्या?
त्यो त्यो बबिता बानियाजेरीको
होइन, बगेको खोली
बगेको खोली है।
बबिता बानियाले जेरीले अवसर दिनुभएको।
स्याहारिदिएको गाउन दिएको, हजुर गाउन दिनुभएको बबिता दिदीले।
यिनीसँग क्षमता चाहिँ थियो, सायद राम्रो गाइड पाइनिन् होला, त्यसमा मेरो पनि गल्ती हुनसक्छ, या अरू जस्तो खुलेर हुन्छ नि दाइ भेटौँ न भन्ने खालको स्वभाव भएन होला सायद यिनको।
दुवै चल्नेहरू हुँदा यस्तै हुन्छ, ठोक्किन्छ।
मैले त्यो म्यासेज त मैले त्यसरी चेक कहिले पनि गरेन, तर यिनको आइडी मेरोमा प्रायः खुली हुन्थ्यो अनि केही फेसबुक समस्या भयो भने मैले हेरिदिनु पर्ने हुन्थ्यो।
हो।
अनि त्यतिखेर कसैले म्यासेज पठायो भने अर्जुनलाई चिन्नुहुन्छ, म त के अरे मेरो बोयफ्रेन्ड हो कि बुढा होस् त्यस्तै भनेर म्यासेज पठायो कि जो कसैले इभन एकजना
बुढा त भन्थेन, जस्तो यस्तो बिहेभन्दा अगाडि त्यस्तै त भन्थेन, त्यस बोयफ्रेन्डसम्म चाहिँ भन्थेँ।
त्यो मैले देख्ने क्या।
ए
अनि त्यसपछि कसैले बोलायो भने अनि नजाने,
अर्जुन चाहिँ आउँछ है भनिदिनु होला त्यस्तो भए।
आउँछु भन्ने इभन स्टुडियोमै गीतकै लागि बोलायो भने म पछि आफै हिँड्नुपर्छ, एक्लै हिँड्नुपर्छ भने मैले त्यतिखेर कराएँ होइन। मलाई हरेक कुरामा कसैले बोलाउँदैछ भने त बिग्रिने नबिग्रिने आफ्नो हातको कुरा हो नि त।
हो।
तपाईँहरूले एउटा अवसर दिनको लागि एउटा मिटिङको लागि बोलाउनु भएको छ भने त्यसमा म गइरहनुपर्छ भन्ने आवश्यक छैन क्या होइन। त्यो मैले भन्थेँ, मलाई लिएर जाऊ भन्थेन कि, त्यो मैले पछि भन्थेँ। पछि एक दुईचोटि यिनलाई मैले गाली पनि गरेँ होइन। अनि सायद तिनै कुराहरू नभएर हुनसक्छ, नत्र त्यो बेलामा
उनले एक खालको अभिभावकत्व महसुस गरिन्।
हो त्यो र
तर साँच्चै तपाईँले यो भनेको कुरामा चाहिँ डर चाहिँ छ कि प्रोटेक्ट गर्नुपर्ने होइन, हाम्रो छोरीचेली चाहिँ सेफ हुन्छन् कि हुँदैनन् यो फिल्डमा ल्याउँदाखेरि भन्ने एक खालको चिन्ता चाहिँ साँच्चै छ कि है।
त्यो आफूमा डिपेन्ड हुन्छ, आफूमा डिपेन्ड चाहिँ हुनुपर्छ है। जस्तो अब म त्यही अरूसँग अब भनौँ न एउटा कसैको चाप्लुसी गरेर या रात दिन च्याट गरेरै म चल्छु भन्ने रूपमा अगाडि जाने हो कि या कुन रूपमा अगाडि जाने भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड हुन्छ। अनि कसै म गलत काम गरेरै अगाडि जान्छु भन्नेलाई त छेकेर छेकिँदैन नि त, घरै राखे पनि त्यो हरेक प्रोफेसनमा हुन्छ।
सेकेन्ड सबभन्दा दुःख त बच्चाले नै दिन्छ है,
सबैभन्दा ठुलो काम संसारमा त्यही नै हो, बच्चालाई हुर्काउने हो, बच्चालाई केयर गर्ने।
तर हामीलाई कसरी हुर्का होला जस्तो लाग्ने हो कि खास।
त्यसैले आफ्नो श्रीमतीलाई त भगवान् नै मान्नुपर्छ कि। तपाईँ एक दिन मेरा दुईवटा बाबुसँग तपाईँले हेरेर बस्नुहोस् न, थाहा हुन्छ कि कसरी खुवाउने, कसरी दुईवटा उत्रे उत्रे फेरि छोरा छोरा उत्रे उत्रे होस् होइन, होस उडाइदिन्छन्।
होइन, म त मैले त चेतिसकेँ पहिले।
यिनका कुरा नसुन्दे, यिनको क्रियाकलाप नहेरे, यता यता काम पनि गर्नुपर्ने छ, यता उनलाई हेर्नुपर्ने पनि छ, आँखा कति ठाउँ हेर्ने कि हेर्नु, उनको कुरालाई पनि कुल भएर सुन्नुपर्ने छ होइन। जान्छ मान्छे डिप्रेसनमा जान्छ, त्यसै डिप्रेसनमा जान्छ त। बच्चा पाइसकेपछि महिलाहरू त्यसै डिप्रेसनमा जान्छन् त। त्यही हो कुरा।
त्यो धेरै दुःख दियो बच्चाले पनि, के के गर्ने
धेरै चाहिन्छ कि दिमाग त यति धेरै कन्ट्रोल गर्नुपर्ने हुन्छ।
हो। यो चाहिँ मैले चाहिँ भोगिन परेन त्यति धेरै, किनकि म चाहिँ भाग्यमानी नै हो। बुवा आमा अनि एकदमै धेरै केयर गर्ने मेरो चाहिँ बच्चाहरूलाई।
जोइनमा सजिलो हुन्छ, छुट्टै
अनि आमा सँगै मेरो सँगै हुनुभयो नि त, अनि सँगै श्रीमतीलाई पनि केयर भयो, त्यो कारणले नि बच्चा
सो त्यही भएर हामी अब घर परिवारसँग छैनौँ नि त, त्यो भए आमा बुवाले यताउति हेर्दा हेर्दै हुन्थ्यो। अहिले हामी छुट्टै छौँ, दुईजना बुढाबुढीमा दुईवटा बच्चा होस् त कसरी काम गर्ने, कति गाह्रो छ, कति गाह्रो छ।
गाह्रो त गाह्रो छ। अहिले अनि व्यापार पनि सुरु गर्नुभएको रहेछ, यो तपाईँले कि उहाँले हो?
कुरा त्यही हो, कुरा यहीँबाट उहाँले नै हो भनौँ, दुईजना मिलेर गरेको। खास कुरा के भयो भने बाबुलाई हेर्नु पर्दा अनुजाले अब लगभग बिहेपछि अलिअलि त काम गरिन् होइन, काम त गरिन् यिनले, काम त गरिन्।
त्यहाँबाट दोहोरी छोड्नु बच्चा भएपछि नि गरिन् नि मैले।
बच्चा भइसकेपछि पनि बच्चालाई त्यो 5-6 महिनाको बच्चालाई छोडेर पनि गरिन् होइन।
हजुर,
त्यो गरेको ठाउँको पनि त्यस्तै छ, समय कहानी छ क्या, त्यो साहुले त्यो तलब पनि नदिएको त्यो कहानी छ।
5-6 महिनामै?
5-6 महिनामै छोडेर गएको होइन, त्यो दुध खुवाउँदा त्यो उसको भात खुवाएपछि।
त्यो सुत्केरी नै थिएँ भनौँ न।
अनि त्यो बाबु जन्मिनुभन्दा लगभग 7-8 महिनासम्म पनि काम गरेको जन्मिँदाखेरि गरेको मैले गरेको, गर्नेलाई फेरि नगर भन्दैन, गर्नु त पर्छ काम जसले नै।
हजुर,
अनि त्यसपछि अहिले त काम गर्छु भने पनि सकिँदैन, किनकि बच्चा मेन हाम्रो त भविष्य भनेको बच्चा हो नि त, मेन काम त बच्चा हो।
बच्चा हो,
त्यसैले एकजनाले त सकिँदैन, त्यसैले मैले चाहिँ गर्छु राति मजे पनि काम, अनुजाले गर्दैन। नगरिसकेपछि फेरि फ्रस्ट्रेसन हुँदो रहेछ, ला मैले केही गर्न सकिनँ, मैले केही पनि गर्न सकिनँ भनेर। अब यस्तो यतिसम्म कि मैले यस अगाडि पनि भनेको थिएँ, जे काम पनि गर्छु भन्नेसम्म पुगिन् क्या। कसै घरमा काम पाएँ, घरमा पुस्ने भाँडा धुने काम पनि गर्छु भन्न थालिन् क्या। काठमाडौँमा पाउँछु र त्यस्तो बच्चाहरूलाई केयर गरिसकेर म त्यस्तो काममा जान्छु पनि भन्न थालेँ। अनि त भएन नि त होइन। अब हुन त त्यो काम पनि नराम्रो होइन,
हामीले गरेर आएकै काम त हो नि, तैपनि फेरि बच्चा यति सानो छ।
नराम्रो होइन, तर त्यही पनि अनि त्यो पनि गाह्रो हुन्छ। अनि त्यही भएर अब पसल गरौँ भने पनि सकिँदैन टाइम दिन, अनि त्यही भएर घरैबाट अनलाइनको कपडाहरूको व्यवसाय गरेका छौँ होइन। अनि त्यसमा चाहिँ खुसी नै छौँ,
हजुर,
कस्तो छ अहिले व्यापार?
राम्रै छ,
व्यापार राम्रो छ।
दोहोरीमा काम गरेर भन्दा राम्रो भएको छैन है?
राम्रै छ।
हामीलाई काम गर्न अब लाज लाग्दैन होइन। काम गर्न चाहिँ हामी दुवैजना के भन्छ त्यो लेबरिङ टाइपको छौँ, दुईजनाको एटिट्युड त्यस्तो त्यस्तो छ हाम्रो। अनि त्यही भएर अप्ठ्यारो लाग्दैन।
तपाईँ आफै पनि खटिनु भएको छ अनलाइनमा?
हजुर, हामी दुईजना मिलेर गर्छौँ अनलाइनमा। हामी अनलाइनमा मात्रै होइन, बाटोमासम्म गएर दसैँ गाडी पनि बेच्यौँ होइन।
हो,
अनि बसन्तपुरमा गएर पनि एक दिन सामानहरू, हाम्रो त्यो पहिलाको सामानहरू, मेरो पहिला पनि पसल गर्थेँ, त्यो सामानहरू थियो। एक दिन लगेर बसन्तपुरमासम्म पनि गएँ। अनुजा पनि अप्ठ्यारो मान्दैन नि त्यस्तो काममा, उनी अगाडि सर्छिन्, गर्नुपर्छ भन्छन्।
ए भनेको पहिला पहिला पनि पसल थियो?
अनि झोला बोकेरै मैले पहिला गरेको थिएँ, फ्यान्सी सप गरेको थिएँ। पछि त्यो कोभिडको टाइममा सबै त्यो घरमा सारेर यत्तिकै त्यो भनौँ न, लगभग कोभिडको टाइममा म धेरै लसमा गएँ नि त। मेरो एउटा स्टोर लसमा गयो, उतातिर बाहिर जाँदाखेरि त्यहाँ त्यस्तै लसमा भयो। अनि त्यो सामानहरू चाहिँ अब अहिले आएर बाटोमै गएर भए पनि त्यसलाई एकदमै भनौँ फुटपाथकोमा गएर भए पनि त्यो बेच्न पाए हुन्थ्यो भन्ने भयो। एउटा पसललाई दिएको, त्यसले खाइदियो, बेच्यो, पैसा दिएन होइन।
ल
अनि पछि बाँकी भएको आफै गरौँ भनेर दुईजना कहिले हामी मैपीमा बेच्यौँ दुई तिन दिन होइन।
हो,
एक दिन बसन्तपुर पनि गयौँ, भ्याउँदैन, भ्याए त अझै जान्थ्यौँ, भ्याइँदैन। अनि बिहाको बेलामा भयो,
बिक्री चाहिँ भयो।
भयो, राम्रै भयो।
बसन्तपुरमा गएर 500 मान्छे भने पनि बस्यौँ होइन बाटोमा। त्यतिखेर एकजना साथी आउनुभयो, अनि म लुकेको त होइन, जसो उहाँले सायद हामीलाई देखेर अड मानेर नदेखे जस्तो गर्नुभयो जस्तो लाग्छ।
हो, होला।
देख्नुभयो कि देख्नु भएन, अगाडिबाट जानु चाहिँ कतिपय साथीहरूले अप्ठ्यारो मान्नुभयो होला, हामीलाई चाहिँ अप्ठ्यारो लाग्दैन हाम्रो काम गर्नको लागि चाहिँ। अनि कतिले कमेन्ट पनि गर्नुहुन्छ, कमलजी होइन गीत गाएर खान पुगेन यतातिर लागेस् भन्नुहुन्छ, कसैले कसैले खाना नपाएर यस्तो गर्न थाले पनि भन्छ। अनि खानै नपाएरै गरे त होइन, खाना नपाइने अवस्था होला कि भनेर चाहिँ गरे हो भविष्यका लागि
समयमै भविष्य
होइन। त्यसैले त्यसलाई चाहिँ हजुरले त्यसै स्वीकार दिनु होला। मैले भने नि पहिला पनि भनेको थिएँ, मलाई हरेक प्रोफेसनमा काम गर्न मन लाग्छ छुट्टा छुट्टै। अनि त्यस्तै हो, यो काम पनि म एकदम इन्जोय गर्छु।
कस्तो रहेछ, राम्रो रहेछ अनलाइन चाहिँ ट्राई गऱ्यो भने
सपोर्ट गर्नुहुन्छ है,
हजुर,
त्यो आफ्नै फिल्डकै साथीहरूले नै किनेर नै पुग्छ पुग्न त जस्तो लाग्छ।
तर हामीलाई हाम्रो फिल्डकोले चाहिँ साथ दिनुभएको छैन होइन।
छैन हामीलाई।
हामीलाई साथ दिनुभएको छ अरूले। हाम्रो फिल्डको सबिता परियार आउनुभयो एकचोटि, एकदम हेल्प गर्नुभयो उहाँले, सपोर्ट गर्नुभयो। एक दुईजना साथीहरू आउनुभयो। त्यो बाहेक चाहिँ इभन मेरै कति साथीहरू सर्कल हुनुहुन्छ नि त होइन।
हो,
ए टिकटकबाटै चिनेका, फेसबुकबाटै चिनेका, रिल्सहरूबाटै, मतलब तपाईँ, मैले त तपाईँलाई फलो गरेकाहरूले
इभन चिनेका भन्दा पनि हामीलाई जस्तो हाम्रो फलो उहाँहरूले बरु सपोर्ट गर्नुहुन्छ, तपाईँलाई प्रायः माग्नुहुन्छ।
हजुर, धेरै सपोर्ट गर्नुभएको छ।
अनि तपाईँलाई मैले यहाँ यसरी देखेको थिएँ, तपाईँको इन्टरभ्यू यसरी देखेको थिएँ भन्नुहुन्छ। अनि अरू मान्छेहरू चाहिँ हुनुहुन्छ, तर हाम्रै फिल्डबाट चाहिँ ल तपाईँले गर्नुभएको रहेछ, ल म आउँछु है भनेर चाहिँ अहिलेसम्म
त्यस्तो धेरै छैन, छैन।
छैन है।
कोही पनि हुनुहुन्न। भन्नाले हामी त्यस्तै फिल्डमा छौँ कि हामी भन्न चाहिँ एउटा परिवार भन्छौँ, तर छैनौँ हामी एउटा परिवारभित्र। यो क्षेत्र चाहिँ सायद तपाईँले पनि अनुभव गर्नुभएको छ, धेरैले नै अनुभव गर्नुभएको छ, धेरैले नै अनुभव गर्नुभएको छ।
हो, मैले त अनुभव गरेर ब्याक भएको हो अहिले त।
तपाईँ बिरामी हुनुभयो भने एउटा के भयो भनेरसम्म पनि सोध्दैन है कसैले, त्यस्तो ठाउँमा छौँ हामी।
सोध्दैन, जब जब मृत्यु हुन्छ नि ला भन्न थाल्छन् कि
त्यही पनि मृत्युमा पनि कोही भाइरल छ भने त्यससँगको फोटो, त्यसको श्रद्धाञ्जलीको फोटो मेरो भ्युज राम्रो जान्छ कि, या त्यो भिडियो बनाउँदै टिकटकमा बढी जान्छ कि भन्ने खालको निचरले जाने पनि हुनुहुन्छ धेरै त।
फेसबुकमा लाइक आउँछ कि भनेर। त यो ठ्याक्कै यहीँ आइहाल्यो। म यो जुन स्टुडियोमा बसिरहेको छु ठ्याक्कै यसको यही भित्तोको पारी भित्तोमा नितु पौडेल बहिनीको चिया पसल थियो।
लाइभ गर्ने
तपाईँले काम चाहिँ गर्नुभयो कि नै नितुसँग साँच्चै?
मैले गरेन, मेरो साथीहरूले चाहिँ गर्नुभएको रहेछ, मैले गरेन।
गरेन है? है तपाईँले गर्नुभएन, तर जे भयो भने त्यही फिल्डको कलाकार तपाईँले ठ्याक्कै भन्नुभयो होइन।
हो हजुर,
मैले चाहिँ पछि एकदमै मनबाट त्यो महसुस गरेँ कि यो खास लासमा पनि भेदभाव हुँदो रहेछ, श्रद्धाञ्जलीमा पनि भेदभाव हुँदो रहेछ।
हुन्छ।
म त्योभन्दा पहिला चाहिँ मैले त्यति धेरै अवस्था गर्दिनँ थिएँ नि त, म त्यति आर्यघाट पनि त्यति जाने होइन, अनि के के को गइराख्ने, म पनि फेरि भेदभाव गरेर जाने होइन कि बरु चलेकोमा जान्न थिएँ, म नचलेका नयाँहरूकोमा चाहिँ म गइदिइहाल्थेँ कि, किनभने चलिरहेका त आइहाल्छन् नि लाइन लाएर भन्ने बुझिन्थ्यो। तपाईँले अघि भने जस्तै स्वाभाविक रूपमा भाइरल भने त्यो महसुस गरेँ कि। अनि नितु बहिनीको, किनकि पीडक पनि कलाकारै हो, पीडित पनि कलाकार हो नि त्यो केसमा त होइन।
बहिनीलाई चाहिँ यहीँ अहिलेकै केसले गर्दा त्यसपछि बल्ल मैले चिनेको हो, त्योभन्दा पहिला चिनेको थिएन।
हामीले पनि त्यो पछि चिन्यौँ।
त्योभन्दा पहिला मेरो साथीहरूले जस नगरकोटमा काम गर्नुभएको रहेछ सँगै, सायद मैले थिएन म त्यहाँ।
मैले पनि यहाँ बहिनीले चिया लिएर आउनुहुन्थ्यो होइन, जहिले पनि त अब हामी चिया चाहिँ बहिनीले पकाएको खान्थ्यौँ। अनि एकजना मिडियामै काम गर्ने साथी छन् हाम्रो, कस्तो नाम भुलेँ मैले, कुमार, गोपाल कुमार। गोपालले के भन्यो, तपाईँसँगै काम गरेर नि त गोपालले पनि होइन, नितु त गायिका हो नि, एकदम मिठो स्वर छ भनेको थियो कि, त्यति हो। त्यसपछि गायिका गायिका भनेर जिस्काउँथ्यौँ, तर मृत्युपछि थाहा भयो कतिपय त्यो पनि हुन्छ, नचिने पनि त घटना त गम्भीर हो नि त होइन।
हो, गम्भीर हो। त्यसपछि चाहिँ सबैले चासो चाहिँ दिनुपर्छ कि आफ्नो परिवार हो नि त त्यो त। हामी सबैको आफ्नो आफ्नो कति सपोर्ट हुन्छ कि अरू प्रोफेसनमा चाहिँ, अरू अरू पेसामा जस्तो गाउँठाउँमा पनि होइन, एउटा पेसामा अर्कोले कति सपोर्ट गर्नुहुन्छ, यहाँ चाहिँ त्यो छैन, त्यो छँदै छैन।
हो त नि, त्यो छैन।
को मान्छे कतिको पहुँचवाला छ होइन, हो, त्यो कुराहरू चाहिँ हेरिन्छ।
कसले कति खर्च गर्न सक्छ।
अनि हाम्रोमा चाहिँ गुनासो त छैन, गुनासो छैन, हामीलाई पुगिरहेको छैन त। तर तपाईँले सोधिहाल्नुभयो, तपाईँको प्रोफेसनबाट नै गर्नुभएको छ होला, त्यो चाहिँ छैन। त्योभन्दा बाहिरबाट हामीलाई जस्तो अहिले पनि तपाईँले देख्नुभयो भने मोबाइलमा यति धेरै आज फोन, अनि मैले अहिले उसमा राखेको छु वाट्सएपमा, टिकटकमा।
कति फोन आएको देखेँ मैले।
अब हामी रेगुलर गर्नु त सकिँदैन, जहिले बच्चा ऊ अन्त स्कुल गएको बेला या फुर्सदमा अनि गऱ्यो भने चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ।
तपाईँ आफै जानुहुन्छ पिकअप गर्न पुऱ्याउन सामानहरू चाहिँ?
हजुर, सामान लिन गर्न, सामान पुऱ्याउन चाहिँ हामी कुरियरलाई जिम्मा दिइरहेका हुन्छौँ। कतिपय नजिकको ठाउँमा
हजुर,
ए भ्याली बाहिर पनि अर्डर आइरहेको हुन्छ?
इमर्जेन्सीको ठाउँमा हामी पनि जान्छौँ। हामीले अमेरिकासम्म पनि पठाएका छौँ।
प्राय बाहिरकै छ भनौँ न अर्डरहरू।
हो, प्रायः बाहिरको छ।
हजुर,
ओहो,
अनि अनलाइन बेस घरै बसी बसी गरेका छौँ। हाम्रो स्टोर छैन, सायद अहिले अब छ्याप्पै लगानी गर्न पनि सक्दैन, अनि अर्को टाइम पनि छैन हाम्रो, लगानी टाइम लगानी, आर्थिक लगानी सबै कुराले गर्दा
होइन मैले त्यही भएर सोधेँ कि नाफा त नाफा भइहाल्यो, किनकि भाडा तिर्नु परेन कम्तीमा स्टोरमा। अनुजाले जस्तो दोहोरीमा कमाउने भन्दा राम्रो कमायो भएको छ कि नै, यो चाहिँ सोधेँ, किनकि एक महिना त क्रस हुन लाग्यो तपाईँहरूको व्यापार। अनुजा
त्यो त हिसाब कलेक्ट गर्नै पर्छ, के कति नाफा घाटा भएकै
भएको छ,
भएको छ है,
होला लगभग।
भएको छ,
भएको कुरालाई भएको छ भन्नुपर्छ अरे।
होइन, मैले चाहिँ त्यति ध्यान दिएर हिसाब हेरेको छैन, त्यही भएर मलाई थाहा नभएको हो भन्न खोजेको कि।
हो, भएको छ। अब हामी हजुर, हामी दिनमा 1000 रुपियाँ कमाउँदा नि खुसी छौँ होइन, कहिले
कति एक महिना क्रस भयो होइन?
हजुर,
दिनमा 15-20 हजार कमाउँदा नि खुसी छौँ, दिनमा 500 मात्रै हुँदा नि खुसी छौँ। त्यही भएर हामी चाहिँ एकदम सन्तुष्ट छौँ आफ्नो काम गर्दा। मैले चाहिँ दोहोरीमा गरिरहेको छु, अनि दुवै काम गर्छु म। दोहोरीमा पनि सामान ल्याउने, अब भिडियो गर्ने, यताउति सबै दुईजना मिलेर गर्छौँ। हाम्रो अरू स्टाफहरू कोही पनि छैन, नानीले सपोर्ट गर्छ, नानी भएको बेला कहिले।
ए नानी बहिनी हुनुहुन्छ,
छोरी
दाईको छोरी।
दाइको छोरी है।
छिन्।
यो राम्रो भइरहेछ अनुजाको लागि चाहिँ, पार्ट टाइम जब भयो किनभने बच्चासँगै।
अनि पोडकास्टबाटै thank you so much, हामीलाई सपोर्ट गर्नुभएको छ है, सबैलाई धेरै धेरै धन्यवाद छ, एकदमै धन्यवाद।
हजुर
मलाई त आज खुसी पनि लाग्यो, कम्तीमा नयाँ व्यवसाय त्यो पनि घरमा बसेर गर्दै हुनुहुन्छ। त्यही पहिला बस्ने डेरैमै हुनुहुन्छ तपाईँहरू।
हजुर, हो हो हो, डेरामै
हजुर।
अनि यो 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 आइडिया चाहिँ मतलब जसले गरे पनि, जसले आइडिया निकाले भए पनि एकदमै बेस्ट हो कि।
बसेर गर्छौँ। हो, हामीले कति त्यही 8-10 हजारको इन्भेस्टमेन्टबाट सुरु गरेका छौँ।
ए अनि जीवनभरि सम्झिने कुरा के 10,000बाट सुरु गरेको
अहिले पनि अब छैन भन्नाले हामीलाई त्यति धेरै त्यो लाखौँ पैसा कलेक्ट गरेर पैसा भएर गरेको पनि होइन, होइन
तपाईँले गरेको देखेर मलाई काम गरौँ गरौँ लागिसक्यो कि अरू यस्तै व्यवसाय।
गरेको पनि होइन, होइन। अनि त्यही भएर दुईजनाले अब कोसिस गर्छ, खुसी लाग्छ, हामी दुईजना सँगै हुन पाउँछौँ नि त, सँगै भिडियो बनाउँछौँ होइन, कहिले मैले सिकाउँछु कराउँछु होइन, कहिले भिडियो बनाउँदा बनाउँदै अनुजा रुन्छिन्, यो एउटा मेमोरी हो। अनि एकदम खुसी लाग्छ, गर्छौँ अनि सपोर्ट गर्नुहुन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ साथ हो, सबैको साथ छ। अनि त्यसमा पनि अझै श्रीमतीको साथ भइसकेपछि
काम गर्न सजिलो भइहाल्यो।
भोकै मरिएला या मेरो प्रगति भएन भन्ने कुरा चाहिँ त्यस्तो नलाग्दो रहेछ कि। एउटा असल श्रीमतीले साथ दियो भने तपाईँको अभावमै होइन, अब कमाउनै नसके पनि रमाउन सकिँदो रहेछ कि।
ओके, तपाईँको पारिवारिक अवस्था चाहिँ कस्तो? मैले यति लामो सङ्गत गरेर मैले कहिले सोधिनँ, आज सोधेँ।
म त्यस्तो धनाढ्य पनि होइन, त्यस्तो अभाव पनि होइन, तर मैले तपाईँलाई भने नि, म 10 क्लास पढेदेखि आफै आफै गर्न लागेको।
आफै आफै दुःख गरेर आयो।
अनि अहिले पनि अब आफै आफै हो, जे छ आफै छ, तर परिवारमा नभएर त्यस्तो चाहिँ होइन।
गाउँमा मतलब बजारमै छ कि घर कस्तो छ?
हजुर, अहिले हामी सालजन्डी छ मेरो घर। पहिला बर्दियामा थियौँ, त्योभन्दा पहिला जन्मेको चाहिँ पाल्पा हो। पाल्पाको एकदम, पाल्पा त अझै पनि विकट नै छ। त्यो ठाउँमा अहिले त मान्छे पनि हुनुहुन्न, प्रायः घरहरू सबै खाली भइसक्यो।
अहिले त बजारमै हो।
ए पुर्ख्यौली ठाउँ गएको छैन,
हामी जान्छौँ बेला बेला, तर एकदम कम हुनुहुन्छ क्या त्यहाँ सबैजना। अब त्यो ठाउँ गाह्रो भएर सबैले छोड्नुभयो, त्यो ठाउँ नै भनौँ विस्थापित हुन लागिसक्यो, थोरै घरहरू मात्रै हुनुहुन्छ।
विस्थापित भयो है।
अनि त्यो ठाउँको हो। अनि आमाहरूले धेरै दुःख गर्नुभयो, मैले चाहिँ त्यो दुःखहरूमा परेन।
ए दुःख चाहिँ धेरै गर्नु पर्यो तपाईँले
म जन्मेँ बर्दियातिर हुर्क्यौँ। अब सबै सबै पुगेर सबै पुऱ्याएरै मलाई होइन गराउनु भयो।
भयो। तपाईँको चाहिँ पारिवारिक अवस्था अनुजा?
ठिकै छ पारिवारिक अवस्था त, मन
माइती माइती भनौँ न कस्तो होइन, जस अर्जुनजीले जे भन्नुभयो त्यही हो,
ठिकै छ। त्यस्तै हो।
पुग्दो छ नपुग्दो छैन भनौँ न होइन।
हजुर हजुर।
अब अन्तिममा छु मेरो यो मतलब यो कार्यक्रममा चाहिँ मैले जीवन भोगाइलाई अलिकति थोरै केन्द्रित गरेको हुन्छु। अन्तिममा भोगाइसँग केन्द्रित रहौँ। जीवन के रहेछ तपाईँको नजरमा आजसम्म भोग्दै जाँदाखेरि अर्जुनजी?
त्यो जिन्दगीको परिभाषा अब कसरी दिनु होइन। जिन्दगी तपाईँले भनिसक्नुभयो, भोगाइ नै हो, अनि सिकाइ हो होइन, सङ्घर्ष हो, सिक्दै जाने हो, भोग्दै जाने हो, दुःख पीडा खुसी हाँसो सबै कुराहरू। अनि त्यही नै होला जस्तो लाग्छ। हामी अब त्यही जिन्दगीकै भोगाइहरूमा छौँ। आजको भोगाइले भोलिको दिनलाई अझै राम्रो बनाउने हो भन्ने जस्तो लाग्छ।
भनेको भोगाइ नै हो जीवन तपाईँको नजरमा?
सेम।
फोटोकपी सङ्घर्ष गर्दा गर्दै थाकेका छन् भयो अब धेरै दुःख गरेँ भन्ने
सङ्घर्ष भने चाहिँ मैले बिहेपछि चाहिँ बल्ल बुझ्दैछु। त्योभन्दा अगाडि चाहिँ सङ्घर्ष जस्तो म सङ्घर्ष के हो जस्तै केहीमा सङ्घर्ष गर्छु जस्तो लाग्थेन मलाई। अझै पनि हुन त काम कुनै कुरामा थकित भयो भने चाहिँ त्यस्तो लाग्छ होला। म चाहिँ इन्जोय गरिरहेको हुन्छु अहिले पनि। अब बिहेपछि पनि अब यसमा अहिले चाहिँ हामी भनौँ न अब धेरै कुराहरू सोच्न बाध्य भइँदो रहेछ क्या। परिवार बढ्दै जाँदा, सन्तान बढ्दै जाँदाखेरि सन्तानको भविष्यका लागि एक्लै जिन्दगी त आनन्द थियो नि। अब भइसकेपछि चाहिँ अब त्यो एक्लो जिन्दगी जस्तो हुँदैन होइन।
हो।
अनि अहिले चाहिँ गर्दैछु सङ्घर्ष।
ओके, अनुजाको चाहिँ के रहेछ त सङ्घर्ष गर्दा गर्दै छोडिदिउँ जस्तो भयो तपाईँलाई कहिले?
अब त्यो कहिलेकाहीँ एकदम धेरै एक बिचमा भइरहेको थियो त्यस्तो, किनभने एकदम त्यो डिप्रेसन जस्तो होइन, बिचमा धेरै नै नराम्रै काम पनि गरेँ होला मैले है, एकदम नराम्रो काम पनि गरेँ जस्तो लाग्छ, एकदम दुःख दिएँ जस्तो लाग्छ होइन। अहिले चाहिँ मलाई एकदम खुसी लाग्छ, बाबुहरू बिस्तारै बुझ्ने हुँदैछन् होइन।
धेरै नराम्रो भन्नाले के के गर्नुभयो?
त्यो मैले नराम्रै उहाँलाई सोध्छु र।
त्यस्तो नराम्रो त होइन, अब उनले आफूले आफूलाई एकदम कमजोर सोच्ने, अनि आफैले
फेसबुकमा पनि लेख्थ्यो मलाई मर्न मन लाग्यो त्यस्तोसम्म लेखेँ मैले, स्टाटसहरू देखेको थिएँ।
आफूले आफूलाई हानि पुर्याउन पनि खोज्ने त्यस्तो खालको। अब त्यसमा चाहिँ हामी बिचमा झगडा गरेर पनि होइन, कल भएर पनि त्यस्तो केही पनि होइन होइन।
त्यही त
हामी बिचमा मैले भने नि अघि नै सुरुमा त्यत्रो कुरा भनिसकेँ, झगडा भन्ने नै छैन क्या।
छैन, पत्याउँदै पत्याउँदैन म, फेरि झगडा हुन्छ।
झगडा यस्तो झगडा यस्तो झगडा झगडा चाहिँ यस्तो झगडा हुन्छ कि छोराछोरी र आमा बुवाको टाइपको झगडा हुन्छ कि, तत्त मम होइन कि मैले उनलाई केयरिङ गर्ने सम्झाउने खालको त्यो खालको।
त्यो के के भएको थियो चाहिँ, के एन्जाइटी केही त्यस्तो देखियो?
खै त्यही हो कि अब
ऊ चाहिँ चेक चाहिँ गर्नुभयो भने तपाईँले
एक दुईचोटि चेक पनि गऱ्यो
देखेन?
होइन, उहाँहरूले त ऊ नै भन्नुहुन्थ्यो। पछि त्यतातिर लाग्नुभन्दा पनि मेडिसिनहरू युज गर्नुभन्दा पनि केयरिङले नै गर्ने भन्ने सोचाइ आएको।
ए त्यसपछि केयरिङमै भयो, सल्भ भयो,
हुँदैछ, भयो हुँदैछ भनौँ। अझै पनि ऊ छ अलिकति। म धेरै माया गरे पनि हुनसक्छ अनुजाले। म थोरै चर्को मात्रै कहिलेकाहीँ चर्को आवाज आयो भने मात्रै पनि अब भनौँ न त्यस्तो हुन्छ।
रोइदिन्छ?
अब त्यही रुने मात्रै होइन कि म आफै
मरिदिन्छु, सुसाइड गरिदिन्छु भन्ने।
त्यो त्यस्तो पनि भन्दिनँ भन्न त, तर भनौँ न अब आफूले आफूलाई कमजोर सम्झिने, आफूले आफूलाई गलत बनाउने त्यो खालको कुराहरू अलि त्यस्तोहरू छ। त्यस्तो खालको बानी चाहिँ छ अझै पनि। म अरूको झगडाहरू हुनेलाई चाहिँ म राम्रो त नराम्रो भनेर चाहिँ हुनसक्छ होला कि। अब यिनमा चाहिँ जस्तो कहिलेकाहीँ सानो त्रुटिहरू भयो भने अब सानो कुरालाई चाहिँ ठुलो बनाइहाल्ने अनि आफूले आफूलाई दोष दिने के, आफ्नो सानो गल्तीलाई चाहिँ अनुजाले चाहिँ अब त्यो एकदमै ठुलो मैले गर्दा सबैलाई दुःख दिएँ टाइपको त्यो भावना लिने क्या। अब त्यो सायद डिप्रेसनले गर्दा हुनसक्छ।
त्यो सिम्टम चाहिँ देखाइदियो डिप्रेसनको डक्टरले भने।
त्यो त देखाएकै हो, त्यो त देखाएको हो पहिला नै।
कति कति विवाह पछिको बाबु एउटा भइसक्यो,
विवाहपछि, बाबु पछि,
दुइटै बाबु पछि,
एउटा बाबु पछि,
एउटा बाबु पछि भएको है।
त्यो पछि त कन्टिन्यू अब अझै पनि त्यस्तोहरू छ सबैको, ऊ त सल्भ त भइसकेको छैन, बिस्तारै हुन्छ।
अनि तपाईँले त बिजी गराइदिइसक्नु भयो नि त। अब त मान्छेको अव्यस्तताले पनि त त्यस्तो गरिदिन्छ अरे क्या।
बिजी भयो भने चाहिँ हो, त्यो काम गरिरहेको बिजी भइरहेको मान्छे अनि आफूलाई युजलेस सम्झिन थाल्यो भने चाहिँ त्यस्तो हुने रहेछ क्या।
भनेको त्यो डिप्रेसनको पनि फर्स्ट सेकेन्ड थर्ड के के भन्ने रहेछ नि, त्यो
हामी त्यति धेरै डिपली चाहिँ गएनौँ, एक दुई चारचोटि गयौँ होइन, अनि उहाँहरूसँग परामर्श लियौँ अनि औषधि त लिएनौँ है, अन्त लिएनौँ।
परामर्श लिनुभयो।
बाबु पेटमा थियो त्यो बेला।
औषधि नलिएर अब कन्ट्रोल सबैभन्दा ठुलो कुरा केयरिङ नै हो भन्ने मैले महसुस गर्छु, त्यो महसुस गरेर।
यो धेरैलाई हुँदो रहेछ एन्जाइटी त नर्मली सबैलाई भइहाल्दो रहेछ, छोरी मान्छेहरू बच्चा हुने बित्तिकै होइन। यो खालको एउटा एउटा समस्याबाट सम्भवतः अनुजाले आफू अलिकति अनहेल्दी महसुस गरेको नि त्यही भएर होला जस्तो लाग्यो मलाई, कानको पनि होइन।
हो हो हो, तिनी कुराहरू चाहिँ, तिनी कुराहरूले अलिकति अलि स्ट्रङ छैन ती कुराहरूमा चाहिँ मेन्टल रूपमा।
ओके, त्यही भएर अघि यो हुन्छ नि कि केही काम नगरौँ भन्ने कुरामा चाहिँ त्यहाँ तपाईँ ठोक्किनु भयो। क्वेसन कहाँ गयो कहाँ पुग्यो पुग्यो है विषय। खैर केही छैन, जिन्दगी भन्ने चिज आफूले जस्तो बनाए त्यस्तै हो भने चाहिँ म त्यही भएर म कहिले पनि डिप्रेसनमा जान्न जस्तो लाग्छ कि म चाहिँ जोसँग पनि रमाइलो गरिदिइहाल्छु। रुने कुराहरूमा नि अब धेरै डिप सोच्यो भने चाहिँ बिग्रिहाल्छ होइन, त्यो लाग्छ। तर यसलाई सुधार्नुपर्छ होइन। यति राम्रो श्रीमान छ, यति राम्रो बच्चा दुइटा छ साथमा, त्यही त हो नि जिन्दगी होइन।
हो
कसको लागि के हुनु छ र के भन्नु त।
हो नि।
ओके,
अनि कहिलेकाहीँ चाहिँ अब त्यस्तो कुरा हुँदाखेरि चाहिँ डर लाग्छ क्या होइन, अब गाह्रो छ नि त, दुईवटा बाबुहरू छन् होइन,
आफू दोहोरीमा हुन्छ राति।
त्यो पनि हो। र यदि त्यस्तो कहिले पनि नहोस्, तर बच्चाहरूको भविष्यलाई सम्झिनुपर्छ क्या, मेन त बच्चाहरूलाई सम्झिनुपर्छ जस्तो लाग्छ कि। म दुईजनामध्ये कसैलाई केही भइहाल्यो भने कति गाह्रो छ, गाह्रो छ नि त
तपाईँले कतिचोटि स्ट्याटस डिलिट गराइदिनु भयो?
होइन।
तै तपाईँसँग नै अकाउन्ट हुन्छ र सजिलो भयो
मैले त डिलिट त एक दुईचोटि त मैले गरेँ होला, कतिचोटि उनलाई सम्झाइसकेपछि फेरि आफै डिलिट गर्ने। कहिलेकाहीँ त ब्लक गरिदिउँ कि जस्तो चाहिँ फिल हुन्थ्यो मलाई चाहिँ, ब्लक गरिदिउँ कि जस्तो लाग्ने। अनि उनले फेरि म फेसबुकै चलाउँदैन भनेर डिएक्टिभ नै गर्थेँ, चलायो भने यस्तो हुन्छ भनेर। अनि उसको खालि अझै पनि छ त्यो सेन्ड्रम चाहिँ, खालि त्यो स्याडहरू मात्रै, स्याड लाइनहरू होइन, अब त्यो नेगेटिभ कुराहरू खालि त्यो
लेखिदिन खोज्ने,
हेर्ने सुन्ने त्यही मात्रै क्या, हेर्ने। अब उसको टिकटक हेऱ्यो भने त्यही मात्रै हेर्ने क्या, त्यस्तोहरू मात्रै। अब उसले पनि अब जानेर गरे त होइन, अब त्यो हेर्दा गर्दा गर्दै अब त्यस्तै त्यस्तै त्यतातिर
सबै त्यस्तै आउनु थाल्यो उसको अल्गोरिदममा नि त्यही खालको भिडियोहरू देखिन थाल्यो।
अब मन नै ऊ नै त्यो नेचर त्यस्तै हुन थाल्यो क्या। त्यो त्यही त त्यो त्यसकै असरले गर्दाखेरि हो हुन त। अनि अब कति घटनाहरू देखिरहेको हुन्छु, अनि कहिलेकाहीँ एकदम तनाव हुन्छ त्यो कुराले गर्दाखेरि चाहिँ धेरै गाह्रो हुन्छ त्यस्तो कुराहरूमा चाहिँ। अनि अब कहिलेकाहीँ आफैले राम्रो गर्न सकेन कि जस्तो फिल हुन्छ होइन,
राम्रो नगरे भए त फेरि यो जिन्दगी नि त कहाँ पुग्यो र।
अनि आफैले गर्न सकेन कि जस्तो लाग्छ। त्यही त हो नि, आफैले राम्रो गर्न नसकेको हो कि
होइन, राम्रो, धेरै राम्रो गरेको। उहाँ जस्तो श्रीमान पाउनु भनेको त मान्छेको होइन, कति झगडा पर्छ, कति हानाहान हुन्छ होइन, सानोतिनो कुराले सम्बन्ध टुटिरहेको हुन्छ। अनि यो त म यहाँसम्म आइपुग्नु भनेको उहाँको हात छ नि त। म कहाँसम्म होइन, कस्तो जस्तो त्यस्तो मान्छेसँग परेको भए त मरि पनि सक्थेँ होला होइन, छोडिदिन्थेँ पनि होला। तर उहाँले सम्हालेर हो नि त म यहाँसम्म आइपुगेको। दुइटा बाबुलाई मलाई सम्हालेर त हो नि होइन। अनि कहिले अझै पनि मलाई चाहिँ यो खोइ किन हो एकदमै धेरै छिट्टै रिस उठ्ने हुन्छ होइन, तर त्यो कसरी कन्ट्रोल गर्ने भन्ने हुन्छ कि कन्ट्रोलै गर्न सक्दैन कि, त्यस्तो हुन्छ आजभोलि। न त्यो हुन्छ नै क्या, त्यो गर्दिनँ गर्छु भनेर गरेको होइन क्या, त्यो भित्रैदेखि त्यस्तो भइ नै हाल्छ कि, आफै त्यस्तै हुँदै आउँछ। अनि त्यही भएर चाहिँ अनि फेरि पछि फिल गर्छु मैले किन यस्तो गरेँ होला भन्ने जस्तो लाग्छ नि त। मैले गर्दाखेरि अब उहाँले रातिमा पनि काम गर्ने, दिनमा पनि काम गर्ने, अब टाइममा सुत्न पाउनुहुन्न होइन। अब त्यो गर्दा नि एकदम धेरै टेन्सन लाग्छ, निन्द्रा पुग्दैन होइन। निन्द्रा नपुग्दाखेरि समस्या आउँछ कि भन्ने जस्तो फिल हुन्छ, अनि एकदम डर लाग्छ कि त्यो कुराहरूमा पनि। अनि मैले गर्दा पनि अझै पनि मलाई त्यस्तो भइरहन्छ नि त, गर्छु भनेर गरेको पनि होइन, अब खोइ आफसे आफ के हुन्छ थाहा नै हुँदैन।
झगडा त्यसरी पर्छ। तपाईँ एक कुरा न्यु खोज्नुहुन्छ,
झगडा म त्यस्तो न्यु खोज्ने भन्ने नि झगडा पनि हुँदैन, तर मलाई चाहिँ
छैन झगडा त होइन, उसले आफूले भावना त्यस्तो आउँछ भने हो, अन्त छैन
मनस्थिति प्रेसरहरू नै आइछ,
भित्रदेखि चाहिँ त्यस्तो नै हुन्छ कि मेरो मानसिकता नै त्यस्तो।
है, छ कि थाहा छैन। होइन छैन, हामी त्यो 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 उनी झगडा गर्ने न्यु खोज्ने त गर्दिनँ नि तर आफूले यी नै कुराहरू सोच्ने कि मैले केही गर्न सकिनँ भन्ने खालको भावनाले दिने के, त्यो खालको हो।
त्यो मनस्थिति नै कमजोर बनाउन थाल्यो नि।
अनि दुईवटा बच्चा छन्, अनि दुईवटा बच्चामा यिनी पनि बच्चा जस्तो भइदिने, गाह्रो हुन्छ नि त्यतिखेर।
खैर केही छैन। तपाईँले जसरी सम्हाल्नु भएको छ नि, यो चिज अझै माथि पुगेपछि मेरो श्रीमानले यसरी चाहिँ मलाई सम्हालेर ल्याएको भन्ने त अनुजाले पक्कै भुल्ने छैन। यो चाहिँ हामी आशा गरौँ। क्वेसन अलिक टाढै पुग्यो होइन, तपाईँलाई नै सोध्छु, आमा बन्दाको अनुभव,
आमा बन्दाको अनुभव पहिला सुरुमा चाहिँ मैले मेरो आफ्नो आमालाई सम्झेँ, अनि धेरै कुराहरू भोगियो होइन। यो 9 महिनासम्मको पिरियडमा कति गाह्रो हुँदो रहेछ भन्ने कुरा थाहा भयो। अनि त्यसपछि पाइसकेपछि पनि कति गाह्रो हुँदो रहेछ, कसरी हुर्काउनु भयो होला हामीलाई भन्ने, धेरै गाह्रो हुँदो रहेछ भन्ने जस्तो फिल भयो।
बाबा बन्दाको अनुभव।
जिम्मेवारी त्यही नै हो।
बाबा, तपाईँ पो बाबा बन्नुभयो, तपाईँले बाबालाई कसरी हेर्नुहुन्छ? के रहेछ नि त बाबा?
हो, अहिले बुझ्दैछु होइन, कति कसरी यहाँसम्म ल्याउनु भयो होला, कति गर्नुभयो होला, त्यो विकट ठाउँबाट हामीलाई आज यो ठाउँमा पुऱ्याउनु भएको छ। सबैले हुन त आमाको छुट्टै महत्त्व छ, तर बाबालाई अलिक छायामा पाएर जस्तो लाग्छ कि होइन। अनि हामी सबैको आइडल हुनुहुन्छ।
हामी क्यासेटको बी साइड भन्छौँ, बी साइडको महत्त्व चाहिँ पछि बिस्तारै बुझ्छौँ अरे कि त्यो जब रिल चुँडिन्छ नि, ओहो यो बी साइड पनि मिठै गीत थियो भनेर।
फेरि सबैभन्दा ठुलो भाग्य जस्तो लाग्छ कि हामी धन पैसा के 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 सोच्छौँ होइन, कति यो संसारमा कति हुनुहुन्छ जसको बुबा हुनुहुन्न, आमा हुनुहुन्न होइन। हामी त केही नभए नि आमा बुवा त हुनुहुन्छ नि त, साथमा हुनुहुन्छ।
सधैँ आफ्नो साथमा छन्, त्यही भाग्य मैले। तपाईँको नजरमा बुबा
त बुवा आमालाई भगवान्को ठाउँमा राख्छु, बराबर लाग्छ मलाई चाहिँ।
बराबर लाग्छ, आमा
हजुर, बराबरै लाग्छ।
बराबर
बाबा आमालाई त्यो छुट्याउन सक्दिनँ।
छुट्याउन सक्नुहुन्न।
हजुर,
आमाले के भनेको कुराले चाहिँ अलि बढी आफूलाई चाहिँ आमाले यो कुरा भनेको छ, त्यही भएर नि म अझै राम्रो गर्नुपर्छ भन्ने लाग्छ।
मम्मीले त मम्मीसँग त्यति धेरै बस्न पनि बस्ने सिकाउने त्यस्तो केही हुनै भएन। सानैमा छोडेर उता गएँ, उता गएपछि पनि अब त्यस्तो केही नै भएन।
के भएन?
हजुर,
तपाईँले चाहिँ आमालाई कसरी लिनुहुन्छ?
मेरो आमा त भगवान्भन्दा पनि माथि हुनुहुन्छ। सायद मेरो आमाले जति दुःख सङ्घर्ष हामीले त कहाँबाट गर्नु, सायद कसैले गरेको छैनन् होला जस्तो लाग्छ कि। परिवारले साथ नदिँदा त्यो बेलामा त्यो रूढिबाढीको त्यो सिचुएसन थियो नि त, त्यो बेलामा कसरी कसरी कुन ठाउँबाट कसरी हुन्छ के के गरेर आज हामीलाई यो ठाउँमा पुऱ्याउनु भएको छ कि होइन भने अब हामी पढ्न पनि पाउँथेन, इन्डियातिर हुन्थ्यो होला के हुन्थ्यो होइन। आज यो हिसाबले सकिन्थेन होला, त्यस्तो विकट ठाउँमा थियौँ हामी। अनि सबै जे हो अनुजालाई थाहा छ, आमा हो, आमा त आमा देवी मात्रै होइन, यति आमालाई देख्दा छुट्टै ऊ आउँछ, छुट्टै इनर्जी आउँछ कि शक्ति आउँछ। आमा हुनुभयो भने छुट्टै इनर्जी आइरहेको फिल हुन्छ।
समाज,
समाज त धेरै ठाउँको समाजसँग अब घुलमिल भयो। सब समाज भनेको त त्यही जिउँदोको जन्ती मर्दाको मलामी के के भन्छ नि, त्यस्तै हो। अब
आफन्त,
यस्तो हुँदो रहेछ कि आफ्नो एउटै फ्यामिलीबाट आफ्नो आमा बुबा आफ्नो हो, आमा आफ्नो छोराछोरी आफ्नो हो, त्यसपछिको दाजुभाइ दिदी दाजुभाइसम्म एउटै कोखबाट जन्मेकोसम्म हो। त्यसपछि अरू त खै म त केही थाहा पाउँदैन अरू त खासै।
आफन्त।
आफन्त त यो केही नै होइन जस्तो लाग्छ। यो कतिसम्म आफूले होइन कति भोगेको छु मैले पनि, गरेको पनि छु होइन। कतिसम्म गर्दासम्म चाहिँ एकदमै how how गर्ने, अब आफूले केही गर्न नसक्दा आफू चाहिँ त्यो हुँदै नहुँदाखेरि अह यो मऱ्यो कि जिउँदो छ कि कहाँ छ भन्नेसम्म पनि थाहा हुँदैन कि मान्छेलाई। मैले चाहिँ यो भोगेकै कुरा हो, कतिलाई कतिसम्म गरेँ, कहाँ पुर्याएँ होइन, त्यो चाहिँ गर्दासम्म रहेछ कि मान्छेलाई। जब आफूले गर्न सक्यो पछि पछि लाग्ने रहेछन्, आफूले गर्न सकेन भने चाहिँ त्यो त्यहाँ थलै परेछ भने नि तिनीहरूले वास्ता गर्दैनन्। यो मैले भोगेकै कुरा हो।
ओके, साथीभाइ
साथीभाइहरू त्यही हो, सुखमा साथ दिने, दुःखमा चाहिँ अब ओझेल पर्ने हो, घाम छाया जस्तै।
ओझेल पर्ने तपाईँको साथीभाइ
साथीभाइ त्यस्तो बनाइएन, स्कुल पढ्दा जति थिएँ, स्कुल छुटेपछि मैले त्यति धेरै साथीभाइ पनि बनाइनँ। साथीभाइको त्यतिसँग कुरा सेयर गर्ने मिल्ने त्यस्तो त्यो अनुभवै छैन मसँग।
दुइटैलाई रहर अब काठमाडौँमा घर किन्न मन छ कि जग्गा किन्न मन छ?
घर त अब घर नहुनेलाई होइन, काठमाडौँमा भाडामा बसिरहेकोलाई एउटा छानो भए हुन्थ्यो भन्ने हुन्छ होला सबैलाई। हामीलाई पनि अब त्यस्तो धेरै अपेक्षा हामी उ त गर्दैनौँ, भएन भनेर गुनासो त छैन, तर भइदिए त राम्रो, सक्यो भने त।
ओके है, अब जाँदा जाँदै तपाईँलाई गिफ्ट फेसियल हाउसको तर्फबाट छ। मैले तल उता राखेको भएर यहाँ बाबु बाबु बोकेर गइहालेँ। फेसियल हाउस चाहिँ काठमाडौँको ठ्याक्कै काठमाडौँ मलमा छ। तपाईँहरू गएर फेसियल हाउसमा गएर आफूलाई 5000 बराबरको, अब अनुजालाई होला नि, अब तपाईँले त किन चाहिएर होइन, अनुजालाई 5000 बराबरको गिफ्ट हुनेछ।
छैन
गएर मजाले राम्रो बन्नु होला है। हस्।
हस्, thank you हजुरलाई।
मेरो बुढी झन् राम्रो हेर्नु भने अब
र अन्तिममा दुईजनाले नै एउटा गीत गाएर बिदा हौँ, दुवैजनाले एकै स्वरमा है त, किनकि बाबु रोइसक्यो मलाई थाहा छ।
हजुर
दुवैलाई मनपर्ने गीत ल।
त्यही हाम्रो गीत त होला नि होइन? हो
हजुर, अहिले पछिल्लो समयमा त्यही गीतलाई लाइभ दोहोरी गाएर एकदम भाइरल बनाइदिनु भएको छ।
त्यही त
हो, राम्रो सिर्जना पछि पालो आउँदो
त्यही गीत। हजुर
सधैँ चल्दो रहेछ है।
रहेछ। हो,
हजुर,
हो ल, त्यही गीत गाउँ ल। तिमीलाई अप्ठ्यारो होइन त? कसले गाएको थियो? प्रकाश पराजुलीले जस्तो लाग्छ।
धेरैले गाउनुभयो अनि टिकटकमा पनि धेरैले गाएको, सबैले गाएको नै हिट छ।
धेरैले गाउनुभएको छ। निर्जला गुरुङले सुरुवात गरेको, त्यसपछि सबैले गाउनुभयो।
धेरैले गाउनुभएको छ। हाम्रो सिद्धार्थ घिमिरे, सिद्धार्थ आले, सुमनजी, हाम्रो प्रकाश भाइ, सबैले, हाम्रो अर्को सबैले गाउनुभएको छ।
घिमिरे भाइले, अस्मिता डल्लाकोटी, सबैले गाइदिनु भएको छ।
सबैलाई thank you so much है। कस्तो
अरूले त गाइदियो भने नि मेरो पैसा खाइदियो भने जस्तो गर्छन्, तपाईँहरू चाहिँ thank you भन्नुहुँदो रहेछ।
होइन, मलाई त्यस्तो खुसी लाग्छ। इभन म त्यो उहाँहरूले त्यो गीत अरूले अब अडियो प्लेटफर्म के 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 भन्नुहुन्छ, म केही पनि गरेको छैन होइन।
छैन।
एकदम खुसी लाग्छ, सेयर गर्छु, देखेको बेला टिकटक बनाउँछु एकदम।
यो आफ्नो गीतले न्याय पाएको जस्तो लाग्छ होइन। अनि यो माया गरिदिनु भएको हो कि यो गीतलाई।
तपाईँको त पहिलो हो नि त जिन्दगीको, होइन?
हाम्रो जीवन भाइलाई पनि thank you so much. धेरैले गाउनुभएको छ सबैको। हाम्रो एकजना के उहाँ सुर्खेतको भाइ, उहाँबाट उहाँले गाउनुभएको थियो सुरुमा, उहाँले गाएको शब्द चाहिँ हिट भइरहेको थियो। शीतलजी लगायत सबैले गाउनुभएको छ।
शीतल गुरुङ।
सर गाएर बिदा।
अबका दिन हिजो झैँ कहाँ हुन्छ, सानो तिनो गल्ती नि थाहा हुन्छ।
मेरो माया त चाहियो भने मर्न पनि सक्छ, सिउँदो भर्यो पराईको भइसक्यो, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ। अबका दिन हिजो झैँ कहाँ हुन्छ, सानो तिनो गल्ती नि थाहा हुन्छ। मेरो माया त चाहियो भने मर्न पनि सक्छ, सिउँदो भर्यो पराईको भइसक्यो, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ।
हजुर, धेरै धेरै धन्यवाद छ र नयाँ व्यवसायको एकदमै धेरै धेरै शुभकामना दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
Thank you.